श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनाग र सम्पूर्ण कुलपितृहरूले हजुरको छोराछोरी, नाति पनाति, घर परिवारमा सबैको कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून्। र म विक्रम सम्वत 2081 साल यही मङ्सिर महिना र पुस महिनाभरि नै मङ्गल ग्रह वक्री चलेका छन् कर्कट राशिमा, नीच राशि र चन्द्रमाको राशिमा मङ्गल वक्री चल्दाखेरि कुन कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, कुन कुराको सामना गर्नुपर्ने हुन्छ र तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई समेत लिएर म उपस्थित भइसकेको छु। यो तपाईँको पुस महिनाभरि पनि यो ग्रहको प्रभाव कस्तो छ त, मङ्गलले कतिको फल राम्रो नराम्रो के कस्तो दिँदैछ, यो सम्पूर्ण जानकारीहरूका साथमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हजुरहरूले एकपटक भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै नयाँ जानकारीहरू लिएर म सधैँका जस्तै उपस्थित हुने गर्दछु। र आज मङ्गल ग्रहको बारेमा यो पुस महिनाभरि पनि तपाईँलाई कतिको सफलता र असफलता प्रदान गर्दैछन् मङ्गल ग्रह। मङ्गल सेनापति ग्रह हुन्। ग्रहमा सूर्यपछिका प्रतिनिधि ग्रह मङ्गल हुन्। मङ्गल एक उग्र स्वभाव र तातो ग्रह, अग्नितत्व ग्रह र दक्षिण दिशाका प्रतिनिधिका स्वामी पनि हुन्। यसले विशेष गरेर मङ्गल मेष राशि र वृश्चिक राशिका मालिक पनि हुन् र मकर राशिमा वृश्चिक जुन ग्रह छन् मङ्गल ग्रह, यी तपाईँको मकर राशिमा गएर उच्च हुने गर्दछन् र कर्कट राशिमा नीच हुने गर्दछन्। अब यो अवधि यही तपाईँको 7 दिसम्बरबाट मङ्गल वक्री चलेका थिए र अहिले पनि यो पुस महिनाभरि तपाईँको कर्कट राशिमा वक्री रहनेछन्। यस्तो अवस्थामा कुन कुन राशिलाई कतिको सफलता र असफलता प्राप्ति हुँदैछ, यो सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भइसकेको छु। र यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जसको कुण्डलीमा मङ्गल उच्च हुन्छन् उस व्यक्तिलाई भूमि, भवन, आर्मी, सरकारी क्षेत्र र मान सम्मान हरेक क्षेत्रबाट पैसा कमाउन सक्ने सफलताहरू प्राप्ति हुने गर्छन्। कुनै पनि रगतसँग सम्बन्धित समस्याहरू हुँदैन। ज्योतिष शास्त्रमा मङ्गललाई साहस र आँट र बल, पराक्रम र बहादुरीको ग्रह मान्ने गरिन्छ। यी दुईटा राशिका वृश्चिक राशि र मेष राशिका मालिक हुन्, दुईटा राशिको प्रतिनिधि गर्छन्। मकरको राशि शनिको घरमा गएर उच्च हुने गर्छन् र देव ग्रहकै चन्द्रमाको घरमा यी विशेष गरेर नीच हुने गर्छन्। त्यसकारणले वृश्चिक राशिमा मङ्गललाई राखिएको छ भने यदि तपाईँको धेरै शुभ फल दिन्छ र सोही क्रममा मङ्गल शनि ग्रह महाराजको दशौं घर मकर राशिमा विराजमान छन् भने उच्च भएर यहाँ निकै बलियो बल प्रदान गर्छन् र त्यस भावमा बसेर विभिन्न भावलाई पनि मजबुत स्थान प्राप्त गर्छन्। करियर, जागिर, पेसा, पैसा या सम्बन्धित सकारात्मक नतिजाहरू दिनुका साथसाथै अपार सफलता, समृद्धिहरू, आशीर्वाद प्रदान गर्छन् मङ्गल ग्रहले। मङ्गल बलवान भएमा पनि अन्य ग्रहको दोष लाग्दैन र मङ्गल यदि खराब भएमा वैवाहिक जीवनमा, रगतमा, धनमा, विवादित विषयमा, सरकारी क्षेत्रमा पनि अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने हुन्छ र प्रेम जीवनमा पनि यसले शुभ र अशुभ फल दिन सक्छ। मङ्गलले कर्कट राशिमा मङ्गल ग्रह वक्री चलिरहेका छन् पुस महिनाभरि पनि, जसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको घर, गाडी, देश विदेश, शिक्षा, अशिक्षा जुनसुकै क्षेत्रमा हेर्ने हो भने मङ्गलको सकारात्मक र नकारात्मक दुवै नतिजाहरू प्राप्ति हुनेछ। मैले यो भिडियोलाई तपाईँको बिचमा लिएर उपस्थित भएको छु। जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। आउनुहोस्, सबैभन्दा पहिला त मङ्गलको बारेमा थोरै कुराहरू अझै बुझौँ। मङ्गल ग्रह एक सबै प्रकारका सुख प्रदान गर्ने, विशेष गरेर स्वास्थ्य, तीक्ष्ण बुद्धि, आँट बल, पराक्रम र यसै गरी मङ्गल ग्रह यदि शनि, राहु, केतुसँग अशुभ ग्रहसँग छन् भने त्यहाँ मानिसहरूलाई विभिन्न रगतको समस्या, नाकको दोष, अनेक प्रकारका प्रेतबाधाहरू, अङ्गारकार दोष, वैवाहिक जीवनमा समस्या, एक्सिडेन्ट, दुर्घटना आदिका विभिन्न बाधाहरूको पनि सामना गर्नुपर्छ। जस्तै गरी छालाको, निद्राको, स्नायु प्रणालीसँग सम्बन्धित मङ्गल ग्रहले अनेक प्रकारका समस्याहरू यदि छाया ग्रहसँग बसेको छ भने निम्ताउँछ। र यसै गरी मङ्गल र बुध सँगसँगै हुँदा बुद्धिमा कमी आउने, स्वभावमा क्रोध र अभाव, एकदमै रिस उठ्ने र अनेक प्रकारका बाधाहरू आउँछन्। यदि मङ्गल शुभ ग्रह बृहस्पतिसँग बसेको छ भने उसलाई अत्यन्त जीवनमा उत्कृष्ट फलको प्राप्ति हुने गर्दछ। र अब आउनुहोस्, पहिला मेष राशिबाट सुरु गरौँ। भिडियो थोरै लामो पनि हुन सक्छ, हजुरहरूले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुहोला।
अब मेष राशि, मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर यति बेला हेर्ने हो भने मङ्गल तपाईँको अष्टमेश र लग्नेशका मालिक भएर तपाईँको चौथो घर सुखेशमा गएर गोचर गरेका छन्, जो वक्री छन्, उल्टो चाल चल्दैछन्। मङ्गलको यो उल्टो चालले मेष राशिलाई यो पुस महिनाभरि पनि मङ्गल ग्रहका प्रभावले सुख सुविधामा कमी, घरघरीमा घर परिवारमा तनावको स्थितिहरू, समस्याहरू, साथै अनेक प्रकारका कामहरू गर्न खोज्दा कामहरू त्यति राम्रो नहुने, पति र पत्नी बिचमा समस्या, पार्टनरमा समस्या, रिस बढी उठ्ने, टाउको दुख्ने, छालाको समस्या, आँखाको समस्या, आफन्त छिमेकीसँगको समस्याको सामना गर्नुपर्ने हुन्छ। कार्यस्थलमा, व्यापारमा, व्यवसायमा सहकर्मी, इष्टमित्र, आफन्तजनहरू, कर्मचारीहरूसँगको पनि अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ र कर्मक्षेत्र, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा केही घाटा बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। विभिन्न आयोजनाहरू, योजनाहरू तपाईँका पुरानै रहन सक्छन्, धेरै सोचे जस्तो लाभ नहुन सक्छ। आर्थिक पक्षको कुरा गर्ने भने मङ्गलले अलिकति खर्च बढाइदिने, बचत गर्नमा असफलताका योगहरू बढी बढाउन सक्छ। पैसाको व्यवस्थापन गर्न मङ्गल ग्रहका कारणले कठिनाइ हुन सक्छ। फेरि हजुरहरूको इच्छा होला, गुरु तपाईँले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, मैले सूर्य ग्रहको बारेमा पनि बनाएको छु, शुक्र ग्रहको बारेमा बनाएको छु। हरेक ग्रहहरूले हरेक फल दिने गर्छ र कुन कुन राशिमा बसेर कस्तो फल प्रदान गर्दैको छ भन्दै, किनकि यसै समग्रमा हेर्ने भने त मेष राशिलाई शुक्रले, सूर्य ग्रहले 2081 साल अत्यन्त शुभ फल दिँदैछन् यो पुस महिना, तर मङ्गल ग्रहले अलिकति नराम्रो प्रभावहरू बनाउँदैछ। प्रेम भाव, सद्भाव, सन्तान, शिक्षा, देश विदेश प्रत्येक काममा अलिकति असहज र अप्ठ्यारो बनाइदिन सक्छ। मङ्गल ग्रह बक्रिरहँदा ढाड दुख्ने, फोक्सोको समस्या जस्ता विभिन्न रोगहरू, पेटका रोगहरू, ग्यास्ट्रिक, पाचन क्रिया, ब्लडसँग सम्बन्धित यी चिजहरू पनि अलिकति प्रभाव पार्न सक्छ। पुस महिनाभरि हजुरहरूले केही सङ्क्रमण रोगहरूबाट पनि जोगिनु पर्यो, चिसोको प्रभाव पनि जोगिनु पर्यो, किनकि मङ्गल ग्रह पानीमा डुबेका छन्। पानी ग्रह हुन् चन्द्रमा, पानीमा अग्निलाई डुबाउँदाखेरि पक्कै पनि आगो निभ्छ, जसका कारणले अलिकति जोगिनुपर्छ। र यो बेलामा तपाईँले मङ्गल ग्रहको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, शिवको पूजा गरिदिने, यी विभिन्न कर्महरू जारी राख्नुभयो भने, शनि ग्रहको पूजा गराइदिनु भयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। अब अर्को राशि लिँदैछु मैले, वृष राशि। वृष राशिका व्यक्तिहरूलाई यो अवधिभरि तपाईँको मङ्गल सातौँ र बाह्रौँ घरको स्वामी भएर अब तपाईँको तेस्रो घरमा पराक्रम भावमा गएर वक्री हुँदैछन्, त्यो पनि पानीमा गएर डुब्दैछन्। यसको नतिजा आगोलाई अग्निमा पानीमा निभाउनु भनेको एउटा सास, आँट, बल, पराक्रमको कमी हुने हो। छातीको समस्याहरू हुनसक्छ, दाजुभाइ दिदीबहिनीको सम्बन्धमा समस्या हुनसक्छ, यात्रा गर्दाखेरि समस्या पर्न सक्छ, यात्रामा असहज हुनसक्छ, यात्रा गर्दा रोग लाग्न सक्छ, कहीँ न कहीँ रिङ्गाटा लाग्ने हुनसक्छ, केही न केही चिजको कमी भए जस्तो हुनसक्छ, काम सोचे जस्तो नहोला, अलिकति रिस आवेश अलिकति बढी हुन सक्छन्, धन सम्पत्तिको कमी हुनसक्छ। यसबाहेक पनि वृष राशिका व्यक्तिलाई विभिन्न कमीको कारण सम्बन्ध अलिकति यसलाई अप्ठ्यारो परिस्थिति, केही अवरोध या विवादित विषयले भरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जति पनि वृष राशिको हुन्छ, यो मङ्गलले राशि परिवर्तन गर्दा या उल्टो चाल चलिरहँदा, बक्रिरहँदाखेरि अलिकति होसियार चाहिँ हुनुपर्छ है। किनकि मङ्गलबारको व्रत बस्ने, हनुमान चालिसाको पाठ गर्ने, सूर्यदेवको पूजा गर्ने, सूर्यलाई उच्च बनायो भने नौग्रहका प्रतिनिधि ग्रह नै राजा सूर्य हुन् र मङ्गललाई तपाईँले कसरी हुन्छ ओम अङ्गारकाय नमः, ओम भौमाय नमः आदि मन्त्रको जप गर्ने, हनुमान यसका प्रतिनिधि हुन्, हनुमानजीको पूजा आराधनाले पनि तपाईँको जीवनमा धेरै सफलता प्राप्ति हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा यस्तो अवस्थामा तपाईँको लागि केही न केही अज्ञात स्थानमा सरुवा हुने, बढुवा हुने, स्थान परिवर्तन, आफूलाई अलिकति दुखी भएको असहज र अप्ठ्यारो परिस्थितिको तपाईँहरूले पनि सामना गर्नुपर्ने स्थिति हुन सक्छ। व्यापार व्यवसायको कुरामा ज्ञान बुद्धिको कमी हुन सक्छ, राम्रो नाफा कमाउन पछि परिएला, साथीहरूले धेरै प्रगति गर्लान्, हजुरहरूले प्रगति गर्न गाह्रो होला, घर परिवारमा असहज होला, मनमुटाव होला, पति पत्नी बिचमा पनि यही पैसाका कारण या समस्याका कारणले अरूले देखेको प्रगति र तपाईँको प्रगति पछि पर्न सक्ने विभिन्न कारण मङ्गल ग्रहले आउन सक्छन् है। र अर्को कुरामा चाहिँ तपाईँको लागि दुखी हुनुपर्ने अवस्था हुनसक्छ। व्यापारको कुरा गर्दा ज्ञान बुद्धि विवेकको कमी, केही नाफा कमाउन अलिकति पछाडि परिने योगहरू छन्। आर्थिक जीवनमा यात्राका लापरवाहीका कारणले आर्थिक हानि हुनेछ। आत्तिएर हतारिएर साथीको बिचबिचमा ललमा लागेर यात्राहरू नगर्नु होला, कसैले जाउँ भन्दैमा नजानु होला, किनकि यो तपाईँको घातक पनि बन्न सक्छ, जीवनको अन्त्य पनि बनाउन सक्छ। त्यस कारणले गर्दा धेरै कुरामा सोच विचार गरेर अगाडि बढिदिनु होला वृष राशिको व्यक्ति, किनकि मङ्गल शनि युति यसै पऱ्यो भने पनि नराम्रो योग बन्न सक्छ, जीवनको अन्तिम यात्रा बनाउन सक्छ। त्यसका कारणले गर्दा जोगिनु होला। आर्थिक जीवनको यात्राको क्रममा लापरवाही गर्दाखेरि आर्थिक हानि पनि हुन सक्छ। कसैलाई एकदमै तपाईँको दया भाव, एकदमै मन कमलो भएर कसैलाई पैसा माग्यो, तपाईँले ऋण दिँदै हुनुहुन्छ भने ऋण सकेसम्म कारोबार गर्दाखेरि पैसा फसिन सक्छ। त्यो कारणले गर्दाखेरि पैसाको बारेमा अलिकति बुझेरै कामहरू गर्नुहोला, किनकि यात्रामा अलिकति समाधानी अपनाउनु पर्ने अवस्था छ। व्यक्तिगत जीवन पार्टनर बिचमा सौन्दर्यपूर्णको सम्बन्ध कायम राख्न अलिकति असफल हुन सक्ने, अप्ठ्यारा परिस्थिति, आफू तपाईँको मन बुझिदिने व्यक्ति हुने छैन, किनकि तपाईँलाई दोष मात्र लगाउने व्यक्ति हुनेछन्। खुसीको अभाव हुन सक्छ, किनभने तपाईँ दुवै बिचमा समझको कमी एकदमै बढी देखेको छ। स्वास्थ्यकै हिसाबले भिटामिन कमीको कारणले विभिन्न रोगहरू या भिटामिन डीका कमीहरू, नसा, हड्डी, रगत आदि विभिन्न भाइरसहरू, अनेक प्रकारका रोगहरूले आक्रमण गर्न सक्छ। यस्तो परिवेश परिस्थितिमा वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, ओम भौमाय नमः, ओम भौमाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। अब मिथुन राशिको बारेमा जाउँ। मिथुन राशि हेर्ने हो भने यसका प्रतिनिधि ग्रह बुध हुन्। बुध ग्रह तपाईँको मिथुन राशि र कन्या राशिका मालिक हुन् र वास्तविक जीवनमा हामीले कुरा गर्ने हो भने यो जुन बुध ग्रह छन् कन्या राशिमा उच्च हुन्छन्, बुध मिथुन राशिमा मध्यमै रहन्छन् सक्रिय भए पनि। र यसै गरी मङ्गल र चन्द्रमासँग शत्रुता छ, अन्य राशिसँग यी अत्यन्त मित्रता रहन्छन्। अब यसमा कर्कट राशिमा मङ्गल अग्नि तत्व ग्रह पानीमा प्रवेश गर्दै गर्दा, पानीमा डुब्दै गर्दा अग्नि तत्व त बुझिसक्छ, फेरि पनि तपाईँको द्वितीय भावमा गएर धन, बचत, कुटुम्ब, परिवार, सेभिङ भावमा गएर गोचर गरेका छन्। मङ्गल ग्रहले उल्टो चाल चल्दैछन्, त्यो पनि अग्नि पानीमा बसेर, जसका शीतलता भावमा गएर बसेका छन्। यस राशिका व्यक्तिहरूलाई जो मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको व्यक्तिहरूलाई हेर्ने भने मङ्गल एक त तपाईँको षष्ठौँ र 11औँ घरका मालिक पनि हुन् र द्वितीय भावमा आएर सेभिङ भावमा बसेका छन्। अब मङ्गल ग्रहको यो वक्री अवस्थाले ऋण या परिवारको समस्या तपाईँलाई कष्ट दिन सक्छ कि भन्ने केही मनमुटाव, केही बाधाहरू, केही अवरोधहरू, आफन्तजनसँगको मनमुटाव, यी विभिन्न कारणहरू तपाईँका जीवनमा बन्न सक्छन् भन्ने कुराहरू अलि बढी देखिएको छ। सङ्कट र बाधाहरू, अवरोधहरू हुन सक्छन्। हुनसक्छ तपाईँको कुनै विदेश यात्रा या विदेशमा जानुपर्ने या विदेशसँग सम्बन्धित कामहरू गर्नुपर्ने या लामो दूरीको यात्रा, तपाईँलाई एक ठाउँबाट अर्को स्थान जानुपर्ने अवस्था पनि हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय मिथुन राशिका व्यक्तिलाई सहकर्मी, वरिष्ठ अधिकारी या अन्य कुनै ओनरसँगको समस्या, मनमुटावको स्थिति सिर्जना हुन सक्छ र कार्यक्षेत्रमा असर पर्न सक्ने, सोचे जस्तो नहुने, किन बेकारमा हात हालियो कि भन्ने जस्तो स्थितिहरू आउन सक्छ र यसमा जोगिनु होला। र मङ्गल ग्रहको कारणले व्यापार गर्नेहरूलाई कर्कट राशिमा आर्थिक नोक्सान अलिकति पुग्न सक्छ मिथुन राशिका व्यक्तिहरूले, जुन तपाईँको व्यवसायमा नीतिहरू पुरानै रहँदै जान सक्छन्। केही नयाँ गर्छु भन्दा खासै खासै परिवर्तन नआउने योगहरू छ। प्रेम, पार्टनर र तपाईँको कुरा गर्दा कठोर शब्दहरूको प्रयोग गर्नुभयो भने यहाँ सम्बन्ध बिग्रन्छ र एकअर्कामा मनमुटाव हुन्छ। त्यस सम्बन्धले प्रत्यक्ष रूपमा असर गर्छ र पछि गएर छुट्टिनुपर्ने स्थिति आउन सक्छ। स्वास्थ्यको कुरा गर्दा यो मङ्गल ग्रहको प्रकृतिले तपाईँलाई केही न केही समस्याहरू दिन सक्छ। आँखा सम्बन्धी, दाँतसँग सम्बन्धित समस्याहरू निकै आउन सक्छन्। केयर गर्नुपर्छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब मैले तपाईँहरूको बारेमा लिँदै गर्दा तपाईँकै कर्कट राशिमा लग्नमा गएर तपाईँकै राशिमा मङ्गल प्रवेश गरेका छन्। अग्नितत्व ग्रह जलतत्व राशिमा प्रवेश गर्दाखेरि तपाईँको पाँचौँ र दशौँ घरको मालिक हुन्। पञ्चमेश त्रिकोण र राज्य भाव, कर्म भावका मालिक भएर तपाईँको लग्नमा गएर गोचर गरेका छन्। लगभग अब यहाँ हेर्ने हो भने वक्री चलिरहेका छन्। कर्कट राशिलाई कार्यस्थलको बारेमा अलिकति सचेत हुनुपर्छ। जहाँ जागिर गर्नुभएको छ, व्यापार गर्नुभएको छ, व्यापार व्यवसायहरू गर्नुभएको छ, विशेष जहाँ बसेर लेनदेनका कारोबार गर्नुहुन्छ या कुनै प्रतिनिधि गर्नुभएको छ, त्यो ठाउँमा अलिकति सजग हुनुपर्ने, सोच विचार गर्नुपर्ने, सोच विचारद्वारा कामहरू गर्नुपर्ने अवस्था देखिएका छन्। बच्चासँगको सम्बन्धमा केही विशेष रुचि हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सन्तुष्टि जीवनमा पाउनका लागि निकै भागदौड र निकै समस्याहरू देखिएका छन्। जीवन परिवर्तन हुन सक्छ। एकै समयमा तपाईँले धेरै लाभहरू प्राप्त गर्नु हुने पनि देखिन्छ, नगर्ने होइन, तर त्यति सन्तुष्टि जीवन पाउनका लागि जागिर परिवर्तन गर्नुपर्ने, ठाउँ परिवर्तन गर्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने यी विभिन्न कारणहरू हुन सक्छन्। र कर्कट राशिमा मङ्गल ग्रहले तपाईँलाई यस दौरानमा व्यापारमा नयाँ व्यवसायमा प्रवेश गर्न भने देखाएको छ है। अब केही नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। होटल व्यवसायसँग सम्बन्धित, दुधजन्य पदार्थहरू, कृषि क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा केही नाफा चाहिँ कमाउँछु भन्दा पनि बढी मेहनत गर्नुपर्ने र सङ्घर्ष गर्नुपर्ने योगहरू देखाएका छन्। र जोगिनु होला, आफन्तजनसँग जोगिनु होला, टाउको दुख्ने समस्या आउन सक्छन्, चिन्ता, मानसिक तनावहरू धेरै बढ्न सक्छ। कर्कट राशिलाई सोचे जस्तो नहुन सक्छ। कर्म त गर्नुहुन्छ, कर्म गरेर नयाँ ठाउँमा लगानी गरेर पैसा डुबाएर बस्ने स्थिति हुन सक्छ। किनकि पैसा लगानी गरिहाल्नु भयो भने पनि पश्चाताप धेरै हुन सक्छ र थुक्क किन गरियो भन्ने जस्तो अवस्था नआओस्। निकै जोगिनुपर्ने अवस्था छ। म धेरै कुराहरू भन्दिनँ, तपाईँको ग्रह अनुसार पनि फरक पर्न सक्छ, किनकि यो त एउटा ग्रहमा निर्धारित एउटा फलित राशि हो, तर तपाईँको जन्मेको कुण्डलीहरूबाट फरक हुन सक्छ। आर्थिक जीवन, व्यापार, व्यवसाय, लाभ यी कुरालाई हेर्ने हो भने पैसा बचत गर्नमा केही सक्षम अघि पछिको भन्दा मङ्गल ग्रहले कर्कट राशिलाई केही राम्रो प्रतिफल दिन सक्छ। प्रेम, पार्टनर र शिक्षा, दीक्षा, सन्तान, पिछले जन्म पुण्य भावहरू असुरक्षितको महसुस केही देखिएका छन् र सन्तानमा पनि केही कष्टभाव र केही प्रेमको कमी हुन सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। स्वास्थ्यको बारेमा हेर्ने भने मङ्गल ग्रहले तपाईँलाई यस चरणमा चिसो, रुगाखोकी, छातीको, फोक्सोको या सास फेर्नमा अलिकति कमजोर, प्रतिरोध क्षमताहरूको कमी कमजोरीहरू अलि बढी देखिएका छन्। अनेक प्रकारको चिजबाट अलिकति जोगिनुपर्ने अवस्था देखिएको छ। तपाईँले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, शनिबारको दिनमा राहु ग्रह, शनि ग्रह, मङ्गल ग्रहको हवन गराइदिनुहोस् र हनुमान चालिसा निरन्तर जप गर्नुहोस्। यसले तपाईँलाई शुभ फलको प्रदान गर्न सक्छ, भाग्य चम्कन सक्छ। अब सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मङ्गल ग्रह तपाईँको लागि भाग्यस्थान र 12औं स्थानका मालिक भएर चौथो घरको स्वामी नवौं घरमा गोचर गर्दै गर्दा तपाईँको 12औं घरमा गोचर गरेका छन्। अब 12औं घरमा गोचर गर्दै गर्दा 12औं घर एउटा खर्च भाव हो, विवादित भाव हो, जेल कोर्टकचहरी भाव हो, हस्पिटलको भाव हो, विदेश यात्राको भाव पनि हो। कर्कट राशिमा मङ्गल ग्रह वक्री छन्। यसले विशेष गरेर तपाईँलाई कुनै धार्मिक देवलय मठ मन्दिरसँग दिव्य दर्शन, देवलय मठ मन्दिर, सामाजिक क्षेत्र, समाजको क्षेत्रमा या विदेशी सङ्घ संस्था, विदेशको यात्रा, लामो दूरीको यात्रा, विशेष गरेर मङ्गल ग्रहले अलिकति तपाईँलाई देखाएका छन्। तपाईँले विदेशको काम गर्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, भिसा अप्लाई गर्नुभएको छ भने त्यो क्षेत्रमा सायद तपाईँको कामहरू बनेर जान्छ भन्ने कुराहरू देखाएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, जागिर गुमाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। जागिर छोडेर अर्को नयाँ तपाईँले कामको लागि बाहिर जानुपर्ने स्थिति आउन सक्छ। गरिरहेको कामलाई छोडेर अर्को ठाउँमा जानुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन तपाईँको जीवनमा। यसै गरी आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने भाग्यले साथ नदिने सम्भावना अलिकति बढी नै छ, खर्च अलिकति बढी नै हुन्छ र तपाईँले कमाएको नाफा रकम बचतलाई अलिकति कठिनाइ देखिएको छ, बचत गर्नेतिर लाग्नुहोला भनेर देखिन्छ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा अलिकति तनावको स्थिति रहिरहन्छ। यस्तो अवस्थामा पार्टनर या तपाईँको बिचमा, पति पत्नी बिचमा राम्ररी एकाअर्काको कुरालाई समर्थन गर्न सक्नुपर्ने हुन्छ र भावनात्मक रूपमा सल्लाह सुझावबाट अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यलाई हेर्दा खुट्टा, हात जोड्ने, दुखाइ बढी हुन सक्ने देखिन्छन्। स्वास्थ्यको ख्याल गर्नुहोला। ओम आदित्याय नमः मन्त्रको दैनिक रूपमा जप गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, हनुमान चालिसा, दुर्गा चालिसा, श्री सूर्य नारायणलाई जल चढाउने, यी कार्यहरू र कर्महरू गर्दै अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई अब जुन मङ्गल ग्रह कर्कट राशिमा नीच अवस्थामा हुनुहुन्छ, वक्री चल्दै हुनुहुन्छ, त्यो एक त नीच, त्यहाँमाथि पनि उल्टो चाल। अग्नि तत्व चिज पानीमा, जल तत्व चिजमा प्रवेश गर्दा खासै राम्रो त मानिँदैन। यहाँ हेर्ने हो भने अब कन्या राशिका व्यक्तिलाई तपाईँको मङ्गल तेस्रो र आठौँ स्थानका मालिक हुन्, जुन तपाईँको 11औं घरमा गएर गोचर गरेका छन्, जुन आय भाव हो। फलस्वरूप यस कन्या राशिका व्यक्तिलाई यो अवधि भोरि, यो पुस महिनाभरि तपाईँका केही मनोकामनाहरू, तपाईँका इच्छाहरू पूर्ण हुन सक्छन्, तपाईँलाई सन्तुष्टि प्राप्ति हुन सक्छ। औसत जीवनमा सोच्दै नसोचेको एउटा केही चमत्कार हुन्छ कि केही वर्ष अधुरा रहेका कार्यहरू यो महिनामा पूर्ण हुन्छन् कि भन्ने कुराहरू विशेष रूपमा देखाइदिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, परिश्रम निरन्तर तपाईँका जीवनमा आउने र सफलता प्राप्ति गर्ने, जागिर पेसामा पदोन्नति हुने, गुप्त धन, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, यी सबै चिजहरू प्राप्त गर्न सक्ने योगहरू पनि त्यत्तिकै बढी देखिएका छन्। हजुरहरूको जीवनमा कुनै नराम्रो पक्ष चाहिँ देखिँदैन। अनि व्यापारको क्षेत्रबाट पैतृक सम्पत्ति, सट्टापट्टा, जुवा, तास, क्यासिनो, लटरी, भाग्यचिट्टा यी विभिन्न चिजहरू पनि सम्भव देखेका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा मङ्गल ग्रहको वक्री अवस्थाले उच्च रकम, पैसाहरू र साथसाथै खर्चको पनि सामना गर्नुहुनेछ भनेर देखिन्छ। व्यक्तिगत जीवन तपाईँको पार्टनर बिचमा खुलेर कुरा राख्न सक्ने, देख्न सक्ने यस्तो अवस्थामा दुवै बिचमा मिठास भावले भरिन्छ। प्रेम जीवनको इच्छा र विवाह गर्न चाहनेहरूलाई पनि राम्रो प्रतिफल र परिणामहरू देखिएका छन्। स्वास्थ्यलाई हेर्दा कन्या राशिका व्यक्तिहरूले ऊर्जाले भरिपूर्ण, खासै त्यति मङ्गलले नराम्रो प्रभाव चाहिँ पार्दैनन्, राम्रै प्रतिफल परिणामहरू प्रदान गर्नेछन् भनेर देखिन्छ। राम्रो स्वास्थ्य देखिन्छ। दैनिक रूपमा ओम किम केतवे नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, सूर्यदेवलाई जल चढाउने यी कार्य गर्दै जाँदा अझै जीवनमा ऊर्जा, शक्ति र बलहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। अब तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयखण्डबाट नमन टक्राउन चाहन्छु। हजुरहरूको जीवनमा सदा उन्नति प्रगति होस्।
तुला राशिका व्यक्तिलाई जो मङ्गल ग्रह छन् ऊ दोस्रो र सातौं घरको मालिक र प्रतिनिधि वृश्चिक राशि र मेष राशिका प्रतिनिधि हुन्। अब तपाईँको दशौं घर राज्य भावमा वक्री अवस्थामा त्यो पनि जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ र भइरहेको छ र यो पुस महिनाभरि पनि रहनेछन्। फलस्वरूप तपाईँको व्यक्तिगत जीवनमा थुप्रै यात्राहरू गर्नुपर्ने अवस्था आउन सक्छ। तुला राशिलाई कुनै न कुनै कामको सिलसिलामा या अन्य कामबाट यात्राहरू गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा सफलता प्राप्ति पक्कै पनि तपाईँको जीवनमा देखिन्छ। मान सम्मान, इज्जत र पैसा बचत गर्नमा पनि सक्षम र सफल बन्न सक्नुहुन्छ। कुनै पनि चिजको कमी चाहिँ खासै देखिँदैन। जागिर पेसालाई हेर्ने भने कर्कट राशिमा मङ्गलको ग्रहले नयाँ रोजगारी, जागिर, नयाँ नयाँ अवसरहरू, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, सन्तुष्टिहरू राज्य क्षेत्रबाट, व्यापारबाट, नोकरीबाट, सबै क्षेत्रबाट आफूलाई चाहिँ एउटा सन्तुष्टि महसुसहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। त्यसमा कुनै पनि बाधाहरू र अवरोधहरू खासै देखिँदैन। जे काम गर्न लाग्नु भएको छ, जे गर्दै हुनुहुन्छ, यो पुस महिनाभरि मङ्गल ग्रहले तपाईँलाई राज्य सुख, लग्जरी लाइफहरू प्रदान गर्नेछन् र तुला राशिका व्यक्तिले व्यापार र व्यवसायमा नयाँ साझेदारी, पार्टनरमा पनि प्रवेश गर्नको लागि उत्कृष्ट समयको योगहरू छ। सन्तुष्टि मिल्नेछ। तपाईँको कुनै पनि त्यस्तो घाटाको अवसरहरू देखिँदैन। नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। घर, घडेरी, जग्गा, जमिन सबै जोड्ने अवसरहरू तपाईँलाई प्रदान गरेका छन्। आर्थिक जीवनमा थुप्रै पैसाहरू केही स्रोत साधन मार्गबाट कमाउन सक्ने, शिक्षा, दीक्षा, सन्तान, घर परिवार यी सबै क्षेत्रमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू यी सबै कुराहरू देखिएका छन्। तपाईँको भाग्य राम्रो देखिएको छ। आर्थिक जीवनको कुरा गर्ने हो भने तपाईँको यो जीवनमा पैसा थुप्रै बचत गर्न सक्नुहुन्छ। धनी बन्ने अवसरहरू प्रदान भएका छन्। र प्रेम जीवनको बारेमा पार्टनर बीच, प्रेम रिलेसन बीच, पति पत्नी बीचमा जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई एउटा मिठो प्रेमको पार्टनरप्रति सद्भाव, एकअर्काले भावना बुझिदिने, कदर गरिदिने योगहरू देखिएका छन् र खुसीका योगहरू देखेका छन्। आफ्ना कुराहरू पनि खुलेर राख्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले मङ्गल ग्रहको यो वक्री अवस्थामा व्यक्तिगत जीवनमा ऊर्जा, आत्मविश्वासले भरिपूर्ण रहनेछ। स्वास्थ्यमा कुनै पनि समस्याहरू खासै रहने छैन। उत्कृष्ट स्वास्थ्य प्रदान प्राप्ति भएको देखिएको छ र तपाईँले बिहिबारको दिनमा हवन योग्य गराइदिनुहोस्। देवगुरु बृहस्पतिको ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्। मङ्गल ग्रह, हनुमान चालिसा आदि जप गर्दै अगाडि बढ्नुहोस्। अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मानसिक रूपमा मङ्गल ग्रहले तपाईँको आफ्नै राशिको मालिक हो र तपाईँको यो छष्टौँ घर र आफ्नै घरको मालिक भएर जुन तपाईँको यति बेला नवौँ घरमा वक्री अवस्थामा जलतत्व राशिमा प्रवेश गरेका छन्, नीच राशिमा। यसले मङ्गल ग्रहले तपाईँलाई अब आगामी दिन पुस महिनाभरिमा हेर्ने हो भने तपाईँको नयाँ नयाँ कामहरूमा प्रयास गरेको देखिन सकिन्छ। तपाईँ नयाँ काममा केही गर्छु भनेर लागेको देखिन सक्छ या केही नयाँ काममा हात हालेको देखिन सक्छ। केही यस अवधिमा तपाईँले भाग्यले साथ दिन सक्छ। धार्मिक यात्राहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा, विभिन्न यस्ता शुभ कार्यहरूमा सहभागी हुने अवसरहरू पनि वृश्चिक राशिलाई प्राप्त हुन सक्छन्। केही नयाँ गर्छु भनेर आँट्न सक्ने योगहरू देखिएका छन् र जीवनमा यसलाई स्थिर अवस्थासम्ममा लैजान सक्ने योगहरू वृश्चिक राशिलाई देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई सायद केही भाग्य खुलेको हुन सक्छ, केही ढोकाहरू खुलेका हुन सक्छन् र केही राम्रो प्रगति र उन्नति पनि हुन सक्छ। एक त सूर्यनारायण पनि तपाईँको धनु राशिमा प्रवेश गरेका छन्, एक त तपाईँको मङ्गल ग्रहले पनि राम्रो प्रतिफल परिणाम दिएका छन्। हुन त तपाईँको यो ग्रह अनुसार पनि फरक हुन सक्छ, तपाईँको कुण्डली 12वटा कोठाभित्रमा। फेरि पनि यसै हामीले राशिफलमा हेर्दा मङ्गलले केही अब आउने जीवनमा केही खुसी पाउनुहुन्छ कि भन्ने कुराहरू देखिएका छन्। करियरको कुरा गर्दा तपाईँको यस अवधिमा कार्यस्थलमा एकपछि अर्को नाफा कमाउन सक्नुहुन्छ, काम पाउन सक्नुहुन्छ। यस्तो अवस्थामा अनेक प्रकारका जिम्मेवारीहरू प्राप्ति हुन्छन्। तपाईँले काममा सफलता पनि पाउनुहुनेछ, कुनै पनि बाधाहरू अवरोधहरू देखेका छैनन्। मङ्गलको वक्री अवस्थाका चरणले व्यापार, व्यवसाय, कामको सिलसिला, लामो दूरीको यात्रा, विदेश यात्रा, नयाँ काममा हात हाल्ने, व्यापारमा नाफा कमाउन सकिने, सुख दुःख राम्रा अवसरहरू, जीवनका दुःखबाट केही मुक्ति पाउने, ऋणबाट केही मुक्ति पाउने राम्रो अवसर, मिठो मसिनो भोजनहरू ग्रहण गर्न पाउने, साथीसँग रमाइलो या कुनै या विभिन्न मनोरञ्जनका कुराहरूलाई लिएर हरेक क्षेत्रमा राम्रो एउटा प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउने योगहरू छन्। आर्थिक जीवनलाई हेर्ने हो भने तपाईँले थुप्रै पैसाहरू कमाउन सक्नुहुन्छ। यस्तो अवस्थामा पैसाको कमी हुने छैन। र विदेशमा बस्नेहरूलाई जो गुरु कसैले विदेश बसेर हामीलाई कस्तो होला भन्दै हुनुहुन्छ भने तपाईँको भाग्य एकदमै खुलेको छ र यो बेलामा थुप्रै धन सम्पत्ति कमाउने जोड्ने अवसरहरू छन्। प्रेम जीवन वृश्चिक राशिका व्यक्तिलाई पार्टनर बिचमा ठुला व्यक्तिहरूको सहयोगहरू प्राप्ति या जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई केही न केही इष्टमित्रबाट प्रेम अवसरहरू या विवाह या तपाईँको लागि हुन सक्ने पार्टनर बिचमा सम्बन्ध बलियो रहने योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणले आन्तरिक साहस निडरता तपाईँको स्वास्थ्यमा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलका प्राप्ति हुन्छन्। मङ्गल ग्रहका लागि योग्य हवन आदि गराइदिनु होला। तपाईँको जीवन सोचेभन्दा राम्रो सोच्दै नसोचेका चमत्कारी केही अवसरहरू हुन सक्छन्। ओम अङ अङ्गारकाय नमः। हनुमानजीको पूजा, हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने व्यक्तिहरूलाई जीवनमा अनेक प्रकारका खुसीहरू आउने योगहरू देखिएका छन्। अब यसै गरी मैले धनुराशि लिएको छु। धनुराशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पाँचौँ र बाह्रौँ घरको स्वामी मङ्गल तपाईँको आठौँ घरमा वक्री अवस्थामा रहँदा तपाईँलाई यसको नतिजा अनेक प्रकारका साइज समस्याहरू जीवनमा घेर्न सक्छ। लगभग 99% कामहरू हुँदाहुँदै पनि मङ्गल ग्रहका कारणले रोकिन सक्छन्। केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, मन खिन्नता हुन सक्छ, परिवारमा तनाव हुन सक्छ, धनमा अलिकति समस्या हुन सक्छ, घाँटी, पायल्स, पिसाब या केही आँखा, हड्डीसँग सम्बन्धित केही समस्याहरू, रुगाखोकी, यी विभिन्न कारणहरू अलिकति बढी धनुराशिलाई हुन सक्ने सम्भावना देखाएको छ। र सायद हुनसक्छ तपाईँले कुनै लामो दूरीको यात्रालाई तय गर्न सक्ने अवसरहरू छन्। कुनै यात्रा पनि हुन सक्छ, तपाईँको कुनै यात्रामा जान सक्नुहुन्छ। यात्राका योगहरू भने विशेष बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा मङ्गल ग्रहले अप्रियसित लाभ दिनेछ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति तपाईँलाई सन्तुष्टि प्रदान गर्नेछन्। साथमा लक्ष्मी र कुबेरको कृपा प्राप्ति हुनेछ। नयाँ नयाँ कामको अवसरहरू प्राप्ति हुनेछ, जुन तपाईँको दिमागलाई नै अनुकूल परिस्थिति ल्याइदिनेछ, जुन तपाईँको लागि हामीले धनु राशिका व्यक्तिहरूलाई व्यापारको क्षेत्रबाट, व्यवसायको क्षेत्रबाट, सट्टापट्टाबाट कुनै नयाँ व्यापार व्यवसायमा गरेमा अत्याधिक लाभहरू प्राप्ति हुने, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने, प्रगति यस अवस्थामा तपाईँका लागि थुप्रै प्राप्ति हुनेछन्। खर्चको स्थितिमा पनि केही वृद्धि हुन सक्छ। आर्थिक स्थितिमा अलिकति सजग भएर तपाईँले अलिकति बचततिर लाग्नुभयो भने यहाँहरूलाई अति राम्रो परिणाम, सोचेभन्दा राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा मनमा असुरक्षितको भावना, शङ्काहरू अलिकति उत्पन्न हुन सक्छन्। पार्टनर या पार्टनर बिचमा थोरै विरोध या सन्तानप्रति केही विरोध या शिक्षामा अलिकति सङ्घर्ष गर्नुपर्ने, कला सङ्गीत क्षेत्रमा या अनलाइन डिजिटल मार्केटहरूमा अलिकति सजग भएर काम गर्नुहोला। स्वास्थ्यलाई हेर्ने भने आँखासँग सम्बन्धित अलिकति बढी सताउने, आँखा दुख्ने, दाँत दुख्ने समस्याहरू बढी हुन सक्छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको दैनिक रूपमा जप गर्ने, हनुमान चालिसाकै पाठ गर्ने, हनुमानजीको पूजा आराधना गर्ने। मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि मङ्गल ग्रह 11औं र चौथो घरका स्वामी हुन् र अब तपाईँको सातौँ घरमा प्रवेश गरेका छन्। त्यो पनि जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ। मङ्गलले तपाईँलाई सातौँ घरमा रहँदा पूर्ण रूपमा तपाईँको नयाँ साथी या कुनै नयाँ व्यक्ति तपाईँको जीवनमा सम्पर्कमा बढाउने, केन्द्रित हुनुपर्ने यस्तो अवस्थामा निकै सफल पनि योग छन् र सोचेका कुराहरू, आँटेका कुराहरू लगभग पूर्ण हुन सक्ने सम्भावना छ र काम कर्महरू सफल हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति, प्रगति, करियरको हिसाबले तपाईँलाई लामो दूरीको यात्राहरू, यस्ता यात्राहरूमा पनि प्रगति, उन्नति, देश विदेश विभिन्न भ्रमणहरू तपाईँका जीवनमा आउन सक्छन्। मकर राशिमा हेर्ने हो भने मङ्गल वक्री रहँदाखेरि तपाईँको व्यापार व्यवसायबाट अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नाफा कमाउनमा तपाईँ एकदम सक्षम व्यक्ति बन्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको जीवन आगामी दिनहरूमा तपाईँलाई सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम। आर्थिक जीवनको बारेमा कुरा गर्दा आफ्ना साथीहरूसँगको पैसा या उन्नति, प्रगति, आर्थिक केही नोक्सान पनि हुन सक्छन्। अब साथीभाइको बिचमा, आफन्तजनको बिचमा धेरै हौसने र रमाउने कुराहरू नगर्नुहोला र गलत सङ्गत र विचार मान्छे चिनेर अगाडि बढ्नुहोला र केही पैसाहरू फिर्ता पाउन सक्नुहुन्छ। तपाईँको कुनै पैसाहरू फसेको थियो, कसैलाई ऋण दिनुभएको थियो भने केही समस्याहरू नहोलान् भन्न सकिँदैन। व्यक्तिगत जीवन, पार्टनर बीच सम्बन्धमा समाधानी अपनाउनु पर्ने, उच्च मूल्यमा कायम राख्नुपर्ने छ, खुसी कायमै राख्नुपर्नेछ र राम्रो पनि छ। स्वास्थ्यको बारेमा कुरा गर्दा अलिकति खानपिन, फुड पोइजन, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्नेछ। शनिबारको दिनमा शनि ग्रहको पूजा हवन गराइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम जीवनमा पाउनुहुनेछ। त्यस्तो नराम्रो प्रभावहरू तपाईँका जीवनमा खासै देखिँदैन। शनि ग्रहको पूजा हवन र मङ्गल ग्रहको पूजा हवन मकर राशिले गराइदिनु होला। कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला अब मङ्गल तेस्रो र दशौँ घरका मालिक हुन्। वृश्चिक राशि र मेष राशिको यो सबैलाई थाहा नै छ। अब जलतत्व राशिमा मङ्गल अग्नि सरी है, जलतत्व राशिमा प्रवेश गर्दैछन् र तपाईँको षष्ठौँ घरमा प्रवेश गरेका छन्। अब अलिकति यो जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, देशमा होस् विदेशमा होस्, संसारको कुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँ अलिकति सङ्घर्ष र अलिकति मेहनत, जीवनमा भागदौड, एकदमै भागदौड गर्नुपर्ने र कारण सफलता छ। तपाईँलाई खुसी धेरै देखिएको छ। सूर्यले पनि तपाईँलाई राम्रो फल दिँदैछन्। भाग्यले देश विदेश अनेक प्रकारका सफलता प्राप्ति हुँदैछन्। अर्को कुरा, जीवनमा केही असन्तुष्टिबाट मुक्ति पाउनुहुनेछ र जीवनमा केही आफूलाई कमी र कमजोरी भएको पनि अनुभूति हुन सक्छ र केही असहज हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका जीवनमा अलिकति ध्यान राखेर अगाडि बढ्नुपर्छ। काममा केही परिवर्तनको योग छ। यस्तो अवस्थामा स्वास्थ्यलाई धेरै फाइदाजनक पाउनका लागि, सन्तुष्टि देख्नका लागि आफू फिटफाट रहनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, काम कर्म गर्दाखेरि विचार गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको व्यापार व्यवसायको कुरा गर्दा केही सक्षम व्यक्तिहरूबाट व्यापारमा साझेदारी काममा प्रवेश गर्ने र राम्रै अवसरहरू प्राप्ति गर्ने, त्यसको नतिजा नाफामा अलिकति कम चाहिँ हुनसक्छ, तर त्यस्तो नराम्रो भनेर देखिँदैन। आर्थिक जीवन खर्च पनि बढ्छ, कमाइ पनि हुन्छ, ऋण लिनुपर्ने अवस्था पनि हुनसक्छ, केही बोझहरू बढ्न सक्ने योगहरू छन्, विचार गर्नुहोला। मङ्गलले तपाईँको व्यक्तिगत जीवनमा अलिकति पार्टनर बिचमा, पति पत्नी बिचमा या तपाईँका अलिकति असन्तुष्टिको भावहरू अलिकति प्रदान गर्न सक्छ। स्वास्थ्यको बारेमा छालासँग सम्बन्धित अलिकति बढी एलर्जीको शिकारहरू बनाउन सक्छ कुम्भ राशिलाई। त्यस कारणले गर्दा शनिबारको दिनमा अपाङ्ग दुखीहरूलाई भोजन गराइदिने, विशेष गरेर खानपिन दिने, यो कुराले तपाईँहरूको जीवनमा राम्रो हुन्छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। अब मीन राशिमा साढे सातीको दशा छ, हुन त कुम्भ राशिमा पनि छ। तपाईँको लागि यो अवधिभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको अब मङ्गल ग्रह पाँचौँ घरमा वक्री अवस्थामा जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ। व्यक्तिगत जीवनमा आध्यात्मिक रुचिहरू, धर्मकर्ममा रुचिहरू बढ्ने, यस्तो अवस्थामा तपाईँले धार्मिक कार्यहरू गर्ने, पूजापाठ, हवन, शुभ कार्य, विभिन्न देवालय, मठ मन्दिर, तीर्थयात्रा, जागिर पेसा, व्यापार व्यवसाय यस अवधिमा व्यक्तिगतमा पदोन्नति, अन्य फाइदाजनक र विभिन्न परिश्रमको परिणामहरू, व्यापारको क्षेत्रमा मीन राशिका व्यक्तिहरूलाई गलत योजनाका नीतिका कारणले आर्थिक नोक्सानीहरू बेर्नुपर्ने अवस्था छ। आर्थिक जीवनमा मङ्गल ग्रहले वक्री अवस्थामा रहँदाखेरि तपाईँको केही बच्चासँगको सम्बन्धी विकासमा खर्च गर्नुपर्ने स्थिति पनि नआउला भन्न सक्दैन। व्यक्तिगत जीवन, पार्टनर बीच तपाईँको कुरामा केही भविष्यको विकाससँग सम्बन्धित जोडिन सक्ने योगहरू छन्। स्वास्थ्यको बारेमा उच्च रक्तचाप, टाउको दुख्ने समस्याहरू, चिसोको समस्याहरू, छालाको समस्याहरू केही तनावका कारणले अप्ठ्यारो परिस्थिति पार्न सक्छ। अब जोगिएर अलिकति मङ्गल ग्रहको हवन गराइदिने, ओम अङ अङ्गारकाय नमः, ओम राम रावे नमः, ओम दुम दुर्गाय नमः आदि मन्त्र जप पाठ विधि विधानहरू दैनिक रूपमा गर्दै अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा खासै त्यति ठुलो समस्या र बाधा नआउला र कामहरू पनि सोचेका कामहरू सफल भएर जालान् र तपाईँको भाग्य पनि खुल्ला भन्ने कुराहरू अलिकति बढी देखाइदिएको छ। यसमा अलिकति जोगिएर अगाडि बढ्नुहोला, तपाईँको जीवन भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र या अन्य कुनै समस्यामा हुनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ या 98406033 2।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताँटेको पुगोस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। विशेष गरेर बुध ग्रह, ग्रहमा राजकुमार ग्रह, आजको विशेष जुन श्रृङ्खला छ, हामीले पुसको 2 गतेसम्ममा बुध तपाईँको उदय रहेका छन्, यो पनि वृश्चिक राशिमा, जसका कारणले केही राशिलाई राम्रो केही राशिलाई नराम्रो हुन सक्ने सम्भावना छ। त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। वृश्चिक राशिमा बुधको उदय पुसको 2 गतेसम्म रहनेछ र त्यसपछि चाहिँ तपाईँको लागि फेरि तपाईँको लागि मार्गी चल्नेछन् वृश्चिक राशिमै बुध है। त्यसको बारेमा पनि म भिडियो लिएर आउँछु। र बुधलाई राजकुमार ग्रह मानिन्छ ग्रहमा र सूर्यसँग थोरै दूरीमा छन् बुध ग्रह। बुध र सूर्य सँगसँगै बस्दा बुधादित्य योगको निर्माण हुन्छ र मङ्गलको घरमा अब जलतत्व राशि वृश्चिक राशिमा विशेष गरेर उदय भएका छन् बुध। अब यसले बुधले चाहिँ तपाईँलाई सुख, शान्ति, विद्या, स्वास्थ्य, तेज बुद्धि, ब्याङ्किङ, सहकारी संस्था, लेखापढा क्षेत्रहरूमा यसले चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित विभिन्न क्षेत्रमा फल प्राप्ति, ज्ञान प्राप्ति गराउने गर्छन् र व्यापारका क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ बुध ग्रहलाई। र जसको कुण्डलीमा बुध उच्च छन्, राम्रो छन्, उस व्यक्तिको जीवनमा अनेक प्रकारका व्यापार व्यवसाय राम्रो भएर जान्छ र यसले 12वटा राशिलाई केही न केही प्रभाव पार्छ। म भिडियो धेरै लामो गर्दिनँ। तपाईँहरूको लागि समग्रमा बुध ग्रहले अब कस्ता कस्ता फलहरू दिँदैछ यसका बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशि, अब उदय बुधले चाहिँ तपाईँको जीवनमा दिने शुभ र अशुभ फलको बारेमा।
यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने यही पुसको 2 गतेभित्र, जसका कारणले तपाईँको तेस्रो र बुध तपाईँको छठौँ स्थानको स्वामी भएर आठौँ स्थानमा रिसर्च भावमा कष्ट भाव पनि हो, वृश्चिक राशिमा उदय भएका छन्। पारिवारिक समस्यामा केही वाद विवादहरू आउन सक्छ मेष राशिलाई है बुधका कारणले, र पारिवारिकमा असुरक्षितको भावनाको जन्म लिन सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्, सोचे जस्तो नहुन सक्छ, बुधले पनि अलिकति प्रभाव पार्दैछ। जागिर पेसा, व्यापार व्यवसाय, वरिष्ठ अधिकारी, सहकर्मीहरूसँग चिन्ता परेशानीबाट झुल्नुपर्ने अप्ठ्यारा परिस्थितिहरू, जीवनमा केही गिरावटहरू, बाधाहरू, अवरोधहरू देखिएका छन्। यस अवस्थामा बिजनेस व्यापारमा अलिकति उतार चढावहरू हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, लाभ कम हुन सक्छ, हानि बढी हुन सक्छ, पैसाको कमी हुन सक्छ, बिजनेस व्यापारमा अलिकति धक्का लाग्न सक्छ, सोचे जस्तो नहोला, उतार चढावहरू आउन सक्छन्। आर्थिक जीवनमा बुधको उदयले केही खर्च बढ्ने, कामहरू रोकिने, कठिन स्थितिहरू, कठिन परिस्थितिहरूको विभिन्न कारणहरूको सामना गर्नुपर्नेछ, जुन कारणले तपाईँको मेष राशिमा हेर्ने हो भने यो बुध ग्रहले अष्टम भावमा तपाईँको एक त बुध र मङ्गल शत्रु त छ, त्यसमा पनि तपाईँको उदय त छन्, खासै त्यति राम्रो फल चाहिँ दिएका छैनन् बुध ग्रहले। आँखाको जलन, इन्फेक्सन, छालासँग सम्बन्धित, परिवारमा घाँटीमा समस्या, पिसाबको समस्या, इन्फेक्सनहरू, युटिआई, यी विभिन्न कारणहरू हुन सक्छन्। अब तपाईँले दुर्गा माताको पूजा निरन्तर गर्नु पर्यो, दिव्य दुर्गा कवच पाठ गर्नु पर्यो, राम्रो हुन्छ हजुरहरूको लागि है। अब वृष राशि लिन्छु मैले। वृष राशिका व्यक्तिहरूलाई अब बुध र शुक्र चाहिँ एकदमै मित्रता हुन्। वृष राशिका व्यक्तिलाई अब बुधलाई हेर्ने भने दोस्रो र पाँचौँ स्थानका मालिक अधिपत्य देवताहरू तपाईँको सातौँ भावमा उदय भएका छन्। वृष राशिका व्यक्तिलाई, वृष राशिको व्यक्तिलाई पुस 2 गतेसम्ममा तपाईँका नयाँ नयाँ साथी, इष्टमित्र, अन्य क्षेत्रबाट, अनलाइन, डिजिटल, इन्टरनेसनल बहु अत्यन्त धेरै क्षेत्रबाट धनका आगमनका बाटाहरू खुल्नेछन्। लक्ष्मीको कृपा, कुबेर देवको कृपा, धन सम्पत्ति पुस 2 गतेसम्म पनि तपाईँले केही प्राप्ति गर्न सक्नुहुने देखाएको छ, जसका कारणले तपाईँको भाग्य पनि उदय हुनेछ। साथी, सङ्गी, इष्टमित्रबाट तपाईँको धनका मामिलामा फेरि अरूलाई ऋण दिँदाखेरि चाहिँ अलिकति जोगिएर गर्नुहोला भनेर देखिन्छ। जागिर पेसाको क्षेत्रमा यात्रा हुन सक्छ, कामको सिलसिलामा यात्रा हुन सक्छ, राम्रो लाभहरू, उन्नतिहरू विदेशमा बसेर या स्वदेशमा बसेर पनि कमाउन सक्नुहुन्छ। अर्को कुरा, वृश्चिक राशिमा गोचर गरेका जुन बुध ग्रहले मेष राशिका व्यक्तिलाई बिजनेस, व्यापार, नयाँ नयाँ कन्ट्र्याक्ट्सहरू या तपाईँलाई सफलताका साथसाथ लाभहरू भलिभाँति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै पनि अवरोधहरू र बाधाहरू छैनन्। धन सम्पत्ति कमाउनमा कुनै पनि तपाईँको गाह्रो देखिँदैन, तर बचत गर्नमा चाहिँ आफू सक्षम हुन सक्नुहुन्छ। कहाँ कसरी बचत गर्ने भन्ने कुरा निजी जीवन, प्रेम जीवन र पारिवारिक या आफन्तजनहरूप्रतिको खुसीहरू, एक आपसमा मित्रता भावहरू, प्रेम भावहरू रहिरहनेछ। स्वास्थ्यको कुरालाई गर्दा पनि आँट र साहस, बल, पराक्रम वृष राशिलाई एकदमै फिटफाट रहने, सकारात्मक रवैयाबाट अगाडि बढ्ने योगहरू प्रदान गरेका छन् बुध ग्रहले। गुरुबारको दिनमा देवगुरु बृहस्पतिको हवन योग्य गराइदिनाले अझै राम्रो प्रतिफल पाउनुहुनेछ। अनि त्यसपछि मिथुन राशिका व्यक्तिहरूलाई यो कुराहरू, अब मैले वृष राशिपछि मिथुन राशि लिन्छु। मिथुन राशिका आफ्नै राशिका स्वामी पनि हुन् र मिथुन राशिका व्यक्तिलाई तपाईँको लग्नेश र चौथो स्थानका मालिक भएर षष्ठौँ रोग, ऋण, शत्रु, मामूली पक्षका भावमा गएर उदय भएका छन्। पुस 2 गतेसम्ममा सुख सुविधामा कमी आउन सक्छ, सोचे जस्तो नहुन सक्छ। हरेक कुरामा अलिकति सकारात्मक तरिकाले बढ्नु पर्यो, चिन्ताको व्यवस्थापन बढ्न सक्छ, तर पैतृक सम्पत्ति र या लोन लिनुपर्ने, त्यसबाट माध्यमबाट लाभ, उन्नति, प्रगति र सफलताहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। आत्तिनु पर्दैन भन्ने कुराहरू देखाएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय केही उदय, तपाईँका कार्यहरूमा केही ध्यान आदि हुन सक्ने, सफलताको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। स्वयंको व्यापार व्यवसाय गर्दाखेरि औसत लाभहरू प्राप्ति हुन सक्छ। विभिन्न योजनाहरू राम्रा भएर जान्छन्। आर्थिक अवस्थामा धनको कमी, परेशानी, चिन्ता कुनै पनि नदेखिएला, तर खर्च चाहिँ अलिकति छ कि भन्ने कुराहरू देखाएको छ। खर्चमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। असुरक्षितको भावना जन्म लिन सक्छन्। मनलाई कन्ट्रोल गर्ने, योगा साधना गर्ने, मेडिटेसन गर्ने र इष्टमित्रबाट मधुरताको भाषा प्रयोग गर्ने, नत्र अलिकति असफल पनि हुन सक्छ। स्वास्थ्यको हिसाबले आफ्नो विशेष गरेर माताको स्वास्थ्यमा अलिकति धन खर्च हुनुपर्ने अवस्था देखिएको छ। केही ढाड, कम्मर सम्बन्धी केही सिकायतहरू, दुखाइको अनुभूति हुन सक्छ। जोगिनु पर्यो। योगा, ध्यान, मेडिटेसन, श्री गणेश र बुध ग्रहको हवन गराइदिने, गणेशको पूजा गराइदिने र गणेश मन्त्र जप गर्ने। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका व्यक्तिलाई बुध ग्रह तेस्रो र 12औं स्थानका मालिक भएर पञ्चम भावमा उदय भएका छन् पुस 2 गतेसम्म मात्र है। त्यसपछि चाहिँ तपाईँको लागि आध्यात्मिक शिक्षा, रुचि, कामहरू, लामो दूरीको यात्रा, सानो सानो यात्राहरू, कुनै कारणले बुद्धि, विद्या, धन सम्पत्ति, चल अचल सम्पत्तिहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रमा राम्रै प्रतिफल दिएको छ। कार्यक्षेत्र, कर्मक्षेत्र, नोकरी, व्यापार, व्यवसाय, धन आदि योजनाहरू तपाईँका लागि आफूले बनाएर काम गर्दाखेरि राम्रो हुने देखाएको छ।
कुनै पनि स्टक मार्केट, धार्मिक विषय, किताब सेल्स या धार्मिक पक्षसँग सेल, यी तपाईँको भाग्य चम्कने योगहरू छन्। व्यापार व्यवसायमा लगातार आर्थिक तङ्गीहरू देखिएको छैन, कुनै पनि सामना गर्नु पर्दैन, योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। प्रेम जीवन, आर्थिक जीवनमा उन्नति प्रगति, वाद विवाद, विवादित विषयबाट तपाईँको लागि मुक्ति पाउनुहुनेछ। र साथमा चाहिँ तालमेल अलिकति नराम्रा व्यक्तिसँग नजोडिएको राम्रो हुन्छ, किन भन्दाखेरि यहाँ खुट्टा तान्ने, रिस डाह गर्ने, बाहिरबाट अत्यन्त मिठो एउटा प्रेम देखाए पनि भित्रबाट पख भन्ने जस्ता कैँची चलाउनेहरू धेरै देखिएका छन्। स्वास्थ्यको मामिलामा रोग प्रतिरोग अलिकति कमजोर, रुगाखोकीसँग सम्बन्धित परेशानी, एलर्जीहरू, यी चिन्ताको विषय चाहिँ तपाईँलाई बन्न सक्छ कर्कट राशिलाई। चन्द्र ग्रहको हवन गराइदिने, ओम नमः शिवाय मन्त्र जप गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। सिंह राशि लिइसकेको छु मैले। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई बुध ग्रह तपाईँका 11औं भावको स्वामी हुन्, जुन तपाईँको चौथो भावमा उदय भएका छन्। यसले तपाईँको धन कमाउनमा सफल बनाइदिने, उन्नति प्रगति गराइदिने, लामो दूरीको यात्रा, विदेश यात्रा, विदेश जान चाहनेहरूका लागि व्यापार व्यवसाय साफ उन्नति प्रगति, सफलतै सफलताका योगहरू छन्। जागिर पेसा बुद्धिमान योजनाहरू बनाएर अगाडि बढ्नुहोला, सफलता पक्कै प्राप्ति गर्न सक्नुहुन्छ, यसमा कुनै पनि बाधा छैन। नयाँ नयाँ योजनाहरू अनुकूल रहनेछन्। बुद्धि, विद्या, व्यापार व्यवसाय, क्षमता, योजनाहरू तपाईँको अति नीति नियम, बल, लाभ, पैतृक सम्पत्ति, कुल कुटुम्ब आदिका योगहरूमा राम्रो राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। आर्थिक जीवन प्राप्त धन कमाउने साथसाथमा पैसाको उन्नति प्रगति, बचत गर्नमा लाभ भित्रैबाट तपाईँको इच्छा पर्वत रूपमा देखिएका छन्। निजी जीवन, आफ्ना इष्टमित्र साथीसँगको सम्बन्धमा असुरक्षितको भावनाहरू भए तापनि तपाईँको सुरक्षित महसुस गरेर अगाडि बढ्ने, खुसी प्राप्ति गर्ने योगहरू सिंह राशिलाई देखिएका छन्। तपाईँको एउटा राम्रो समयको योगहरू बनेको छ। साथमा स्वास्थ्यको दृष्टिकोण अलिकति रोग प्रतिरोध क्षमता भने अलिकति कमी रहन सक्छ र तपाईँको लागि खानपिनमा अलिकति ध्यान दियो भने र योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा तपाईँलाई यसले चाहिँ धेरै राम्रो आनन्द प्रदान गरिदिनेछ। र शनि ग्रहको हवन गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि दशम भावमा, दशौं भावको मालिक हुन्, पहिलो भाव र दशौं भावको मालिक तेस्रो भावमा उदय भएका छन्। यसले लामो दूरीको यात्रा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, व्यक्तिगत जीवन विकासको योगहरूको निर्माण गर्नुभएको छ बुध ग्रहले। अनि अर्को कुरामा विदेश यात्रा जान चाहनेहरू कन्या राशिका व्यक्तिहरूलाई, व्यापार गर्नेहरूका लागि धर्मकर्ममा या विभिन्न क्षेत्रबाट फलदायक छ। अनेक प्रकारका दिव्य दर्शनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा उन्नति प्रगतिको योगहरू देखिएको छ। कुनै पनि त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैन। जीवनमा लाभ, उन्नति, प्रगति, कामको सिलसिलामा यात्रा तपाईँका जीवनमा देखिएका छन्। प्रत्यक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। लामो दूरीको यात्राको योगहरू छ। कुनै पनि चिन्ता, भय, डर, त्रास खासै देखिँदैन। धन सम्पत्ति, चल अचल सम्पत्ति, जीवनमा प्रेम, विवाह, साथी सङ्गी, आफ्नो जीवनमा व्यवहारमा राम्रो राम्रो कुराहरू देखिएको छ। बेहतर जीवन प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको कुराले हेर्ने हो भने पनि तपाईँको लागि उत्तम स्वास्थ्य प्राप्ति देखिएको छ। रोग प्रतिरोध क्षमता चाहिँ परिणाम तपाईँको लागि कम हुनेछ, जसले तपाईँको एउटा क्षमताहरू पनि बढ्नेछ। शनिबारको दिनमा बुध ग्रहको लागि हवन गराइदिनु होला, अति राम्रो हुनेछ। ओम बुम बुधाय नमः श्री गणेशको पूजा आराधना पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू देखेका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैनन् तपाईँको जीवनमा। र अब अर्को तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई तपाईँको नवौँ र बाह्रौँ भावको स्वामी भएर तपाईँको दोस्रो भावमा बचत सेभिङ भावमा गएर बुध ग्रह उदय भएका छन् पुस 2 गतेसम्म मात्रै है। अझै तपाईँको बल्ल आज 25 गएछ, 26 गएको छ, 26, 27, 28, 29, 30, 1, 2, 2 गतेसम्म अझै 7 दिनभित्रमा बुध ग्रहले तपाईँलाई थुप्रै पैसाहरू जोड्ने, कमाउने, सेभिङ गर्ने, अचानक कुनै लटरी भाग्य चिट्टाको योगहरूको निर्माण गरेका छन्। करियरमा हेर्ने हो भने या व्यापारमा हेर्ने हो भने तपाईँको आफ्नो पर्सनालिटी लाइफमा अत्याधिक सफलता, उन्नति, प्रगति, सफलता प्रदान गर्दैछन्। विभिन्न योजनाहरूमा पेसेवर जीवनमा जे गर्ने छिटै गर्दा राम्रो होला भन्ने कुराहरू र यसै पनि अर्को यो पुस महिनाभरि पनि तपाईँलाई अति राम्रो छ र राम्रो नतिजा हात पार्न सक्नुहुन्छ, जसका कारणले सम्बन्ध व्यापारमा, व्यवसायमा ज्ञान, योजना प्राप्त मात्रामा लाभ कमाउन सक्ने योगहरू छन् र आर्थिक योजना बुध ग्रहले तपाईँको जीवनमा राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू कुनै पनि छैनन्। एक अर्काप्रतिको कम्फर्टेबल महसुस गर्नुहुनेछ। पार्टनर बिचमा खुसीका योगहरू छन्। पति पत्नी, आफन्त, मित्रजनहरूबाट राम्रो छ। स्वास्थ्यको हिसाबले पनि राम्रो छ। स्वास्थ्य मजबुत रहनेछ। यसमा कुनै पनि भित्री ऊर्जाहरू प्राप्त हुन सक्ने योगहरू देखेका छन्। कुनै पनि बाधाहरू छैनन्। ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति हुने योगहरू देखिएका छन्। र अब विशेष गरेर गणेशको आराधना, बुध ग्रहको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। म अब अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई समग्रमा हेर्ने हो भने यति बेलाको समय तपाईँको लागि बुध ग्रह कुण्डलीमा 8औं र 11औं भावको स्वामी भएर तपाईँको लागि पूर्ण रूपमा आफ्नै राशिमा गएर उदय भएका छन्। अप्रियसित करोडौँ अरबौँ रुपियाँको धन लाभ सम्पत्तिहरू जोड्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति लाभ, फसेको पैसा, रोकिएको पैसा, अनेक प्रकारका पैसाहरू प्राप्ति हुनेछ। वृश्चिक राशिमा उदय भएका बुध ग्रहले अति राम्रो प्रमोसन, उच्च पद, प्रतिष्ठा, सम्मान, लाभ, धन, इच्छाको वृद्धि गरिदिनेछन्। यहाँ जातकका कुण्डलीमा हेर्ने हो भने तपाईँको नोकरी, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट पनि लाभ छ र तपाईँको जीवनमा राम्रो राम्रो परिणामहरू, सन्तुष्टि प्राप्तिको योगहरू देखिएको छ। बाधाहरू खासै देखिँदैनन्। आर्थिक जीवनमा खर्च चाहिँ अलिकति बढ्ने आशंका हुनसक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्। वास्तविक जीवनमा सन्तुष्टिको कमी नहोस्, यसमा विचार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, पार्टनर बीचमा मधुरताको भावनाहरू धेरै देखिएका छन्। निरसताका भावहरू त्याग गरेर अगाडि बढ्नुहोला। राम्रो शब्दमा ध्यान राखेर अगाडि बढ्नुहोस्, बोल्दाखेरि विचार गर्नुहोस्, धेरै राम्रो छ। र तन्त्र या तान्त्रिक या कुनै कम जस्ता समस्याहरू, पेट र पेटका समस्याहरू अलिकति बढी ख्याल गर्नुपर्छ। खानपिनलाई जाडोको मौसम अलिकति केयर गर्नुहोला। हनुमान चालिसाको नित्य रूपमा, दैनिक रूपमा पाठ गर्नुहोस्, तपाईँको जीवन सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउँछ। र धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही पुस 2 गतेसम्ममा तपाईँको बुध चाहिँ 7औं र 10औं घरको स्वामी भएर तपाईँलाई चाहिँ बुध अब 12औं घरमा उदय भएका छन्, जसका कारणले धनु राशिका व्यक्तिलाई केही प्रयासहरूमा समस्या आउन सक्छ, तर केही खुसी पनि कम हुन सक्छ। विदेश यात्रा बस्नेहरू, विदेशमा गएर काम गर्नेहरू, जागिर पेसा व्यापार व्यवसायमा प्रगति उन्नति, नोकरी बदलावहरू, स्थान परिवर्तन, ठाउँ परिवर्तन, यी विभिन्न कारणहरू हुन सक्छन्। नोकरी बदलाव हुन सक्छ, केही तपाईँका नयाँ पद प्रतिष्ठाहरू प्राप्ति हुन सक्ने त्यो अनुमान तपाईँले लगाउन सक्नुहुन्छ। वृश्चिक राशिमा उदय भएका यस बुध ग्रहले तपाईँलाई लाभ भन्दा अलिकति केही कमहरू चाहिँ योगहरू छन्। अब आफू यदि लागि पर्नुभयो, जीवनमा सङ्घर्ष गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ। आर्थिक जीवनको बारेमा लापरवाही नगर्नुहोला, धनहानि हुने आशंका छ। व्यापार व्यवसायसँग सम्बन्धित अलिकति सजग हुनुहोला। यसबादी पार्टनर बिचमा इष्टमित्रप्रति आफ्नो कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। बिचमा खुसी या केही समस्याहरू, केही नकारात्मक प्रभावहरू पनि हुन सक्छन्। सबै राम्रो हुन्छ भन्नु पनि छैन। स्वास्थ्यको हिसाबले धनुराशिलाई अलिकति खुट्टा, पैताला, नसा, एडी, अनेक प्रकारको स्वास्थ्य, मानसिक तनावहरू अलिकति बढी हुन सक्छ। शनि ग्रहको हवन पूजा आदि गराइदिनाले यो ग्रहको प्रभावले चाहिँ तपाईँलाई अलिकति असर गर्न सक्ने योगहरू छन्। ओम सम शनिश्चराय नमः, ओम भगवते वासुदेवाय नमः, ओम ब्रह्मस्पते नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु हृदयबाट। मकर राशिका व्यक्तिहरूलाई बुध ग्रह उदय छन् वृश्चिक राशिमा। तपाईँको बुध छठौँ नवौँ भावको स्वामी भएर आय भावमा गएर उदय भएका छन्। पञ्चम भावमा दृष्टि छ, बुधको सातौँ दृष्टि सिधा पञ्चम भावमा परेको छ। यसको फलस्वरूप तपाईँको जीवनमा निरन्तर अपार सफलता र समृद्धि, लक्ष्मी कुबेर देवको कृपा आशीर्वाद प्रदान तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। कुनै चिजको कमी छैन, जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सहकर्मीसँगको विश्वास जित्न सक्ने सफलताका योगहरू देखेका छन्। तपाईँको निजी जीवन, व्यापार, व्यवसायमा बेहतरिन अवसरहरू प्राप्त गर्न सक्ने, नाफा अत्याधिक प्राप्त गर्न सक्ने देखिन्छन्। आर्थिक जीवनको बारेमा धन सम्पत्ति कमाउने प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। इच्छा, धन, सुख, शान्ति, समृद्धि वृश्चिक राशिका व्यक्तिलाई सबै मनोकामनाहरू पूर्ण गर्न सकिने यस मकर राशिमा पनि देखिएका छन्। सन्तुष्टि अत्यन्त देखिएको छ, जसका कारणले तपाईँको एउटा केही जीवनमा केही गर्छु भन्ने आशाहरू जागृत हुन सक्छ। स्वास्थ्यको हिसाबमा अलिकति केयर गर्नुहोला। रोग प्रतिरोध क्षमताहरू अलिकति मजबुत बनाउने कोसिस पनि गर्नु पर्यो र फिटफाट रहने कोसिस गर्नु पर्यो। यसमा पनि ओम सम शनिश्चराय नमः, हनुमान चालिसा, दुर्गा पूजा या श्री गणेशको पूजा आराधना गर्नाले तपाईँको जीवन राम्रै हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्। कुम्भ राशिमा हेर्ने भने पाँचौँ र आठौँ स्थानका स्वामी भएर बुध ग्रह तपाईँको लागि उदय हुँदैछन् दशौँ भावमा गएर।
यसले बेहतर राम्रो प्रदर्शन, उन्नति, प्रगति, जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, ब्याङ्क, ब्याङ्किङ, लेखा पढी, शिक्षक, वकिल, म्यानेजमेन्टसँग सम्बन्धित राम्रो प्रतिफल प्रदान गरेका छन्। कुम्भ राशिलाई नोकरी पेसामा नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्छ। जीवनमा अत्यन्त खुसी, सुख, शान्ति, समृद्धि, प्रसन्नताका भावहरू उत्पन्न हुन सक्छन्। कुम्भ राशिलाई स्टकसँग सम्बन्धित व्यापार व्यवसायमा प्राप्त मात्रामा धन लाभ, मुनाफा हुन सक्ने र यात्राको क्रम पनि जारी रहन सक्ने योगहरू देखिएका छन्। आर्थिक जीवनमा धन कमाउन, पैसा कमाउन, बचत गर्नमा सफल देखिएको छ। पार्टनर बीचमा वफादार, इमान्दारिताका साथ खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ र यसै गरी सानातिना समस्या, खुट्टाका समस्याहरू, केही परेशानी अलिकति थोरै हुन सक्छन्। यस अवधिमा अलिकति विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। ओम मान्दवाय नमः, ओम मान्दाय नमः, ओम मान्दाय नमः, ओम मन्दाय नमः यो मन्त्रको जप गर्नुहोला। श्री गणेशको पूजा गर्नुहोला। ओम श्री बाल गणेशाय नमः मन्त्रको जप गर्नुहोला। विघ्नहर्ता श्री गणेशको मन्त्र जप गर्नुहोस्, धेरै राम्रो हुन्छ। अब अर्को राशि मैले मीन राशि लिएको छु। मीन राशिलाई साढे सातीको दशा त कुम्भ, मकर, वृश्चिक, कर्कट यी सबै राशिलाई छ। लगभग अब केही राशिलाई वृश्चिक, कर्कट र मकर राशिको जुन अढैया र साढे सातीको दशा छ, अब 2-3 महिनापछि समाप्त हुँदैछ। मीन राशि अनि त्यसपछि तपाईँको कुम्भ राशि अनि त्यसपछि चाहिँ मेष राशिलाई साढे सातीको दशा हुन्छ। मीन राशिमा बुध महाराज चौथो र सातौँ घरका स्वामी हुन्। अब यसले नवौँ घरमा गएर उदय भएका छन्। यसले भाग्यको शक्तिहरू बढाउनेछ। सुतेका भाग्यहरू, बन्द भएका भाग्यका ढोकाहरू खोलिनेछन् यहाँ। अब तपाईँको चारैतर्फबाट खुसी पुस 2 गतेभित्रमा प्राप्त हुन सक्ने नयाँ नयाँ साथी, सङ्गी, इष्ट मित्र, आफन्त सक्षम बन्न सक्नुहुन्छ। कोही माइकालालले तपाईँको बाल बिङ्गा पनि गर्न सक्दैन भन्ने कुराहरू देखिएका छन्। भाग्यको साथ अत्यन्त प्राप्ति छ। कर्म सत गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन प्राप्त हुनेछ। यहाँ के हुन्छ भन्दाखेरि आफ्नो कर्म र भाग्य सही रहेमा तपाईँको कोही माइकालालले या ग्रहले पनि तपाईँलाई असर गर्न सक्दैन। जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो प्रदर्शन गर्न सक्ने, सफलता प्राप्ति गराउन सक्ने योगहरू बनेका छन्। सहकर्मीसँगको सम्बन्धमा सफल हुन सक्नुहुन्छ। ज्यादातर जीवन तपाईँको बेहतरिन राम्रो छ, मजबुत छ। पार्टनर बिचमा बल धेरै राम्रो देखिन्छ, लाभ कमाउन सक्नुहुन्छ। कोही माइकालालले यहाँ के गर्न सक्दैन। आर्थिक जीवनमा धन भाग्यको साथ प्राप्ति भएको छ। लक्ष्मीको कृपा छ। ट्राभलसँग सम्बन्धित माध्यमद्वारा तपाईँले मुनाफा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, अझसम्म साथीको प्राप्ति, सन्तुष्टि नै योगहरू देखिएका छन्। र यस सम्बन्धमा बुध तपाईँको स्वास्थ्यका हिसाबले प्रसन्नता राम्रै देखिन्छ, तन्दुरुस्ती देखिएका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम मङ्गलाय नमः, ओम दुर्गा देव्यो नमः। यी मन्त्रहरू दुर्गा कवच, हनुमान कवच, देवी दुर्गा दिव्य कवच पाठ, हनुमान चालिसा, बजरङ बाणको पाठ, यसै गरी गणेश स्तोत्रको पाठ यी गर्दाखेरि तपाईँका जीवनमा अति राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा पाउनुहुनेछ। भाग्य पूर्ण खुलेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयक्रमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको टाँटेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल पुस 2 गतेबाट बुध ग्रह, अब म सधैँका जस्तै विभिन्न राशिहरू बारेमा, ग्रहको बारेमा बताउँदै आएको छु र 2025 को राशिफल पनि धेरै अपलोड गरेको छु। र यही पुस महिनामा विभिन्न ग्रहहरू मार्गिरहेका छन्, बक्रिरहेका छन्, एकार्कमा प्रवेश गरेका छन्, उदय भएका छन्, राशि परिवर्तन गरेका छन्। यस्तो अवस्था परिस्थितिमा यो पुस महिनाभरि बुध फेरि तपाईँको पुस 2 गतेबाट मार्गिरहनेछन् तपाईँको वृश्चिक राशिमा। यो रातिको 1:52 वृश्चिक राशिमा मार्गी हुन गइरहेका छन् बुध ग्रह, जसका कारणले गर्दाखेरि 12वटा राशिलाई केही शुभ केही अशुभ फलहरू अवश्य नै प्राप्ति हुनेछ। मैले यो सम्पूर्ण जानकारीहरू हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। जति पनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला या कुनै कुनै जिज्ञासाहरू भएमा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जब कुण्डलीमा बुध ग्रह बलिया हुन्छन्, व्यक्तिले अनेक प्रकारको सुख सुविधा, उच्च शिक्षा, व्यापार व्यवसायमा तेज बुद्धिका साथसाथै अनेक प्रकारको आशीर्वाद प्राप्त गरेर सुख जीवन प्राप्ति गर्छ।
ज्ञान प्राप्ति गर्छ, क्षमता बढ्छ, ऊर्जा बढ्छ, आँट बढ्छ, बल बढ्छ, अनेक प्रकारको मार्गदर्शन गर्न सक्छ र तपाईँको लागि यसै गरी व्यापार मात्र नभई प्रत्येक क्षेत्रहरूमा उसले सफलता प्राप्ति गर्छ र बुध कन्या राशिमा उच्च हुन्छन् र यसै गरी शुभ फल प्रदान गर्दछन् भने व्यक्तिगत जीवनमा राम्रो प्रदर्शन उसले व्यापारमा पनि गर्न सक्छ। म समग्रमा तपाईँको धेरै लामो नगरिकन मेष राशिबाट पुस 2 गतेबाट बुध ग्रहले तपाईँको मार्गी हुँदा वृश्चिक राशिमा कस्तो फल प्रदान गरेका छन् यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनुहोस् त बुध ग्रहको बारेमा चर्चा गरौँ। 2081 साल पुस 2 गतेबाट बुध ग्रह वृश्चिक राशिमा मार्गी हुँदैछन्। सोच विचार योजना गरेर काम गर्नुपर्ने अवस्था र समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पुसको 2 गतेबाट फेरि बुध ग्रहले पनि मेष राशिलाई पराउन सक्छ र त्यो स्थिति बनाउन सक्छ। हजुरहरूले अब हुन त यी ज्योतिषहरूले भनेको कुराहरू फरक हुन सक्छ या आफ्नो भाग्य कर्म, सबैभन्दा त आफ्ना कर्म बलियो भयो भने हामीले राशिफल भनेर पनि केही हुनेवाला छैन। कर्म एकदमै महत्त्वपूर्ण छ। वास्तविक यदि ग्रहले प्रभाव पार्छ कि पार्दैन भन्ने कुरामा ग्रहले धेरै नै प्रभाव पार्छ। र अब बुध ग्रह 2081 साल पुस 2 गतेबाट अन्य राशिफलभन्दा मैले अरूको राशिफलभन्दा मेरो राशिफल फरक छ। किन भन्दाखेरि मैले सबै ग्रहको बारेमा पनि बताएको हुन्छु। अन्य गुरुको राशिफलमा के हुन्छ भने तपाईँको मासिक राशिफल, वार्षिक राशिफल र अनि तपाईँको साप्ताहिक राशिफल र दैनिक राशिफल मात्र हुन्छ। मैले तपाईँको प्रत्येक ग्रहको बारेमा पनि बताएको हुन्छु। यसै गरी अब पुस 2 गतेबाट पुस महिनामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन् त नि भन्दाखेरि यसमा बुधले पनि राशि मार्गी हुँदैछ। यो मार्गी हुँदाखेरि यसले चाहिँ हरेक मेष राशिका व्यक्ति जो हुनुहुन्छ सावधानीपूर्वक अगाडि बढ्नुपर्छ, आफ्नो सुरक्षित महसुस आफूले गर्नुपर्छ, आत्तिनु हुँदैन, हतारमा निर्णय लिनु हुँदैन। जागिर, पेसा, व्यापार, व्यवसायमा कामको दबाब हुनसक्छ, कुनै शत्रुहरू लाग्न सक्छन्, भित्रभित्र कुरा काट्ने व्यक्तिहरू धेरै हुन सक्छन्, मुखको अगाडि बोले पनि तपाईँलाई धक्का दिने धेरै हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नु पर्यो। बुधको यो अवस्थामा, मार्गी अवस्थामा तपाईँलाई चाहिँ सट्टा पट्टा, व्यापार व्यवसायबाट केही लाभ हुने सम्भावना चाहिँ बनाएको छ, अनलाइन, डिजिटल मार्केटहरूबाट। अर्को आर्थिक जीवन भने तपाईँको पैसाको बारेमा केही न केही तपाईँलाई उतार चढावहरू हुन सक्ने योगहरू अलिकति बढी छ। लापरवाही नगर्नुहोला। पैसा दिँदा, कारोबार गर्दा कागजी र कानुनी रूपमा पुस 2 गतेबाट गर्नुपर्छ। व्यक्तिगत जीवन, व्यापार, व्यवसाय, पार्टनर बिचमा केही सम्बन्धमा सिधा नकारात्मक प्रभाव पर्न सक्छ। अब आवेशमा आउनु भएन, सोच विचार गरेर काम गर्नु पर्यो। आर्थिक या स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई ढाड दुख्ने, चिन्ता अलिकति बढ्न सक्ने योगहरू बढी देखिएका छन् र दैनिक रूपमा ओम नरसिंहाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुपर्ने हुन्छ र गणेश भगवान विघ्नहर्ताको पनि पूजापाठ आराधना गरेमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। र वृष राशि मैले लिइसकेको छु। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई स्वागत छ। र बुध अब सातौँ घरमा मार्गी हुँदैछन् वृश्चिक राशिमा। यसले चाहिँ अब वास्तविक जीवनमा हेर्ने भने ज्ञान, बुद्धि, सुख, परिवार, झुकाव यी कुराहरूलाई वृष राशिलाई अलिकति प्रदान गरेका छन् बुध ग्रहले पुस 2 गतेबाट। वृश्चिक राशिमा बुधको प्रत्यक्ष रूपमा मार्गी हुँदा विदेश जान चाहने योजना यदि बनाउँदै हुनुहुन्छ भने, कुनै विदेशको सपना देख्दै हुनुहुन्थ्यो, विदेश जान इच्छा छ, त्यो इच्छा चाहिँ अब तपाईँको पुरा गरिदिनेछन् बुध ग्रहले पुस 2 गतेबाट। र रोजगारीका अवसरहरू पनि राम्रा भएर जानेछन्। र तपाईँले केही नयाँ कारोबारहरू या पार्टनरमा काम गर्दै हुनुहुन्थ्यो, घाटा लागेको थियो या व्यापारमा केही समस्याहरू भोगिरहनु भएको थियो भने यो बेलामा तपाईँका लागि केही नयाँ सुरुवात गर्न सक्ने, केही वृद्धि हुन सक्ने सम्भावना छन्। कुनै पनि तपाईँको समस्या बिना अगाडि निरन्तर बढ्न सक्ने शक्ति प्राप्त हुँदैछ। सकारात्मक ढङ्ग तरिकाले, सकारात्मक तरिकाले सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै समग्रमा नयाँ नयाँ सम्झौताहरू तपाईँले गर्न सक्नुहुन्छ, थुप्रै नाफाहरू कमाउन सक्ने, त्यसमा कुनै पनि बाधाहरू अवरोधहरू देखिएका छैन। फलस्वरूप तपाईँको प्रतिस्पर्धीहरूमाथि चुनौती आफूले विजय हासिल गर्न सक्ने योगहरू वृष राशिलाई बुध ग्रहले मार्गी हुँदा पनि सप्तमी स्थानमा बसेर गरेका छन्। र आफूले आर्थिक जीवन पैसा बचतका लागि पनि राम्रो रकमहरू, फँसेको रोकिएको पैसाहरू लिनुपर्ने रकमहरू हात लागि हुनेछ, बचत गर्नमा सक्षम हुन सक्नुहुन्छ। धन सम्पत्ति पछिको लागि पनि सोच्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनको कुरा गर्ने भने यो बुध मार्गी रहँदाखेरि पार्टनर बिचमा खुलेर कुरा गर्न सक्ने योगहरू छन्, सक्षम भन्न सक्नुहुन्छ। पति पत्नी एक आपसमा खुसीका योगहरू, तपाईँका ट्राभल, घुमफिर, यात्राहरू पनि राम्रै छ र स्वास्थ्यको हिसाबले पनि ऊर्जाको कमी चाहिँ खासै त्यति कमी देखिँदैन, लगभग ठिकै छ। फेरि पनि खानपिन, योगा साधना गर्दा अझै ऊर्जाहरू हजुरहरूको लागि प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव ओम किम केतवे नमः मन्त्रको जप गर्ने, वृन्दावत श्री गणेशको पूजा आराधनाले सबै समस्याहरू हटेर जानेछन्। दैनिक रूपमा श्री सूर्यनारायणलाई जल चढाउनुहोला। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। मिथुन राशिमा बुध ग्रहको अब प्रथम घरको र चौथो घरको मालिक भएर तपाईँको षष्ठौँ स्थानमा रोग ऋण शत्रु भावमा मार्गी हुँदैछन्। मिथुन राशिलाई पुस 2 गते पछिको समयमा जो बुध ग्रह छन् ती मार्गी हुँदाखेरि केही खर्चहरू जीवनमा बढाउन सक्छन्। केही स्वास्थ्य या मानसिक समस्याहरू या ऋण लिनुपर्ने अवस्थाहरू, केही मन अशान्ति, सम्पूर्ण लग्जरी लाइफ हुँदा पनि मनमा सन्तुष्टि नमिल्नका कारणहरू बनाउन सक्दैन है बुध ग्रहले। तपाईँ सबै कुरा छ, घोडा, कार, बाइक, स्कुटर, घर, महल सबै कुरा छ, केही न केहीबाट अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल कामप्रति अत्यन्त समर्पित रहनुका साथसाथै जिम्मेवारी आफू स्वयंले निभाउनु पर्ने, कामलाई सफल बनाउनमा धेरै मेहनत गर्नुपर्नेछ। अरूको भर परेर, अरूले काम गरिदिएर, अरूको मुख ताक्नाले, अरूको आश पर्नाले यो काम छैन तपाईँको जीवनमा। त्यस कारणले विचार गर्नुपर्नेछ। यस अवधि व्यापार व्यवसायमा असफल पनि हुन सकिन्छ। व्यापार गर्दाखेरि जोगिनु पर्यो, कई तरिकाले पैसा बचत गर्नतिर लाग्नुपर्ने अवस्था अहिलेबाट दिनुहोला। नाफा व्यापारमा तपाईँले कमाए पनि तर त्यति सोचे जस्तो सन्तुष्टि नदिन सक्छ, अलिकति मन्दी अवस्थाको अवस्था देखाएको छ, असफल हुन सक्नेछन्। र तपाईँको लागि लभ लाइफ या प्रेम जीवन या पार्टनर बिचमा सद्भावको कमीका कारणले यसमा चाहिँ एकअर्काप्रतिको भावना बुझिदिनु पर्यो, मिठो पाराले पेस हुनु पर्यो र एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। मिथुन राशिमा स्वास्थ्यको हिसाबले ढाड खुट्टा अलिकति तनावका विषयहरू अलिक बढी हुन सक्छन्। विष्णु सहस्र नामको पाठ गर्नुहोला, राम्रो हुन्छ। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अब बुध बाह्रौँ र तेस्रो र बाह्रौँ घरको समय भएर पाँचौँ घरमा प्रवेश गरेका छन्, त्यो पनि मार्गी छन्। वृश्चिक राशिमा प्रत्यक्ष रूपमा गोचर गर्दा आत्मविश्वास, सन्तुष्टिको कमी हुन सक्छ। साथै यो अवधिले तपाईँको धैर्यताको परीक्षा लिन सक्छ, एकदमै धैर्यताको परीक्षा लिन सक्छ। त्यस कारणले गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय, स्वास्थ्य, दबाब, शत्रुको दबाब, काममा दबाब, कर्मचारी, यी विभिन्नको दबावहरू तपाईँले झेल्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। यहाँ सबै राम्रा छन्, बाहिर हेर्दाखेरि तपाईँका सबै राम्रा छन्, भित्रबाट जरो खन्नेहरू कहाँ र तपाईँको मेन जरो कहाँ छ उखाल्नेहरू बढी देखिन सक्छन्। त्यस कारणले विचार गर्नुहोला, समयमा होस पुऱ्याउनु होला। मक्ख परेर बोल्दा, चिल्लो घसेर बोल्दा, गुलियो चिया खुवाउँदैमा तपाईँका आफन्त छन् भन्ने र मेरा काम सबै सफल भए, मेरा काम राम्रा भए भनेर नसोच्नुहोला। यसमा तपाईँका विभिन्न बाधाहरू, अवरोधहरू, आत्मविश्वासको कमी, शङ्का भावहरू पनि उत्पन्न हुन सक्छन्। धैर्यता कम छ, धैर्यता राखेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। आत्तिने बानी बढी छ, मन चञ्चल छ तपाईँको लागि। यस कारणले गर्दा व्यापार, व्यवसाय, कार्यस्थलमा कामका दबावबाट जोगिनु होला, आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला, काम गर्दै भनेर भर नपर्नुहोला। यो अब यसबाट परिस्थितिबाट कसरी बाहिर निस्कने भन्दा बुद्धिको प्रयोग गर्नुपर्नेछ, चिन्तन गर्नुपर्नेछ। बल र अन्य व्यक्तिको सहयोग लिनु घातक बन्न सक्छ। त्यस कारणले चतुराई तरिकाले रणनीति अपनाएर काम गर्नुपर्ने अवस्था हुन्छ। आर्थिक अवस्थामा कर्कट राशिलाई आर्थिक हानि हुने या पैसा दिएको पैसा फिर्ता नहुन सक्ने, ऋणको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति जोगिएर गर्नुपर्नेछ, लापरवाहीको परिणाम आउन सक्छ, जोगिएर काम गर्नुहोला। व्यक्तिगत जीवन तपाईँको केही राम्रो प्रदर्शन, केही नाफा कमाउन सक्ने सक्षम, तपाईँका भित्री अहङ्कारहरू विकास हुन सक्छन्, त्यसमा अलिकति जोगिनु पर्यो र विचार गर्नु पर्यो। खुसीको केही प्रभावित हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि केही स्वास्थ्यको बारेमा हेर्ने भने अलिकति स्नायु प्रणालीसँग सम्बन्धित, छालासँग सम्बन्धित, आँखा टाउकोसँग सम्बन्धित यी विभिन्न कारणहरू, थोरै खुट्टा या पेटका समस्याहरू अलिअलि हुन सक्ने देखिन्छन्। ओम सोम सोमाय नमः, ओम बुधाय नमः, ओम इन्द्राहत श्री गणेशाय नमः, ओम श्री हनुमते नमः, ओम श्री दुर्गे माता जय भवानी आदि यी मन्त्रहरू जप गर्नुहोस्, राम्रो हुन्छ। अब सिंह राशिमा प्रवेश गर्दैछु म। सिंह राशिमा बुध मार्गी हुँदा 2081 साल पुस महिनाको 2 गतेबाट तपाईँको बुध दोस्रो र 11औं घरको समय भएर चौथो घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन्। यो अवधि सुख सुविधा सिंह राशिलाई बढ्नेछ। राज्य, ब्याङ्किङ, लेखापढी, वकिल, लयर, म्यानेजमेन्ट, तपाईँका शिक्षा दीक्षा, शान्ति, सद्भाव, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, सुख शान्ति अनेक कुराहरू प्रत्यक्ष रूपमा बढ्नेछन् र धेरै कुराहरूको प्राप्ति हुनेछ र सोचेभन्दा जीवन फरक पर्न सक्छ है हजुरहरूको लागि।
जागिर पेसाको कुरा गर्दा, व्यक्तिगत जीवनको कुरा गर्दा आफ्ना सपनाहरू पुरा गर्न सक्ने, जागिर पेसा व्यापार व्यवसाय यस्तो अवस्थामा आफ्नो जीवनलाई लक्ष्य पुरा गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छन्। बुधको प्रत्यक्ष आगमनले तपाईँको समस्या अलिकति कम भएर जान्छ, तपाईँको धनमा वृद्धि हुनेछ, बचत गर्नमा सक्षम हुन सक्नुहुन्छ। व्यापार व्यवसाय सिंह राशिका व्यक्तिहरूले आफ्नो लक्ष्य तय गर्न सक्ने, सजिलै पैसा बचत गर्न सक्ने, निजी जीवनको रूपमा मूल निवासीहरूलाई बलियो प्रतिस्पर्धाका रूपमा देखा पर्नेछन्। व्यक्तिगत जीवनलाई हेर्दा यस अवधिमा तपाईँको पार्टनरबीच राम्रो सम्बन्ध रहनेछ। यस्तो अवस्थामा तपाईँको सम्बन्ध खुसीले पनि भरिने योगहरू थुप्रै देखिएका छन्। र स्वास्थ्यको हिसाबले सिंह राशिका व्यक्तिलाई तपाईँ भित्रको ऊर्जा काण्यता पूर्णता फिटफाट रहनुहुनेछ। आइतबारको दिनमा सूर्य ग्रहको हवन योग्य दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोस्, तपाईँको बल्ले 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 उपरवाला देता त छप्पड फाड्के देता है भन्ने कुराहरूमा त्यस्तै हुनेछ। राधेश्याम हजुरलाई भने जस्तै भइदियोस्, आँटेको पुगिदियोस्। र अब यसै गरी म कन्या राशि लिँदैछु। कन्या राशिका मेरा प्रिय भाइ बहिनीहरू, पूजनीय गुरुजन र भगवान स्वरूप बुबा आमाहरू सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु र स्वागत पनि गर्छु हाम्रो युट्युब च्यानलमा। यति माया तपाईँहरूको छ कि जीवनमा त्यो मायाले मलाई जिउन र बाँच्न सिकाएको छ। हजुरहरूको माया कहिले पनि जीवनमा कम नहोस् र भिडियोलाई सक्दै share, like, comment, Facebook, Twitter, Instagram जहाँ जहाँ सेयर गर्न सक्नुहुन्छ जानेको बुबा आमाहरूले या प्यारा दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु होला। अब शत्रु गाली गर्ने, दुःख दिने सबैका छन् होइन, त्यस कारणले गर्दाखेरि कोही नराम्रो कमेन्ट गर्ने पनि हुनुहुन्छ भने उहाँहरूको पनि जय होस्, राम्रो होस्। र यदि मैले अब अर्को राशि लिइसकेँ कन्या राशि, कन्या राशिमा पुस 2 गतेबाट बुध तपाईँको प्रथम र दशौं स्थानका मालिक भएर तपाईँको प्रत्यक्ष रूपमा अब वृश्चिक राशिमा मार्गी भएका छन् तेस्रो घरमा गएर। यसले व्यक्तिगत जीवनमा केही परिवर्तन देखा पर्न सक्छ, केही समस्याहरू समयमा आउन सक्छन्। जागिर पेसा या अन्य क्षेत्रबाट प्रगतिको मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धर्म, कर्म, आस्था, रुचि, डेभलपमेन्ट पद्धति, तीर्थयात्रा यी विभिन्न कारणहरू हजुरका जीवनमा रहन सक्छन्। जागिर पेसाको कुरा गर्ने भने नयाँ नयाँ कामको सम्भावना छ। यस बारेमा वैदेशिक रोजगारी अवसरहरू प्राप्ति हुन सक्छन्। व्यापार व्यवसायमा सफलता मिल्न सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने तपाईँको लागि अति राम्रो योगहरू छ। पैसा मार्फत तपाईँले धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। यस बारेमा भाग्यले साथ दिनेछ। हरेक पाइला पाइलामा साथ, उन्नति, प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै बाधाहरू, अवरोधहरू छैनन्। कामको सिलसिलामा तपाईँको यात्रा गर्नुपर्ने हुन्छ। तपाईँले थुप्रै नाफाहरू कमाउन सक्नुहुन्छ। फलस्वरूप तपाईँलाई सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, पार्टनर बीच खुलेर कुराहरू राख्न सक्ने यस्तो अवस्थामा शिक्षा, दीक्षा, कला, सङ्गीत क्षेत्रहरू सबै क्षेत्रमा एकअर्काप्रतिको प्रेम भाव उत्कृष्ट हुन सक्ने योगहरू देखेका छन्। स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँको सास र आँट बल पराक्रमले भरिनेछ। कोही माइका लालको कोही केही लाग्नेवाला छैन। यहाँ चमत्कारी चमत्कारका योगहरू छन्। बुध ग्रहको हवन गराइदिनुहोस्, योग गराइदिनुहोस्, राम्रो हुन्छ। अनि तुला राशि मैले लिइसकेँ। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, बुध ग्रह तपाईँको नवौँ र बाह्रौँ घरका स्वामी छन्। यसले तपाईँको दोस्रो घरमा प्रत्यक्ष रूपमा हुन गइरहेको छ। फलस्वरूप तपाईँको व्यक्तिगत जीवनमा पाइला पाइलामा भाग्यको साथ मिल्नेछ। विदेश यात्राको अवसरहरू प्राप्ति हुनेछ। जुन करियरको कुरा आउँछ, बुध वृश्चिक राशिमा सिधै तपाईँको मार्गी हुँदा विदेश यात्रा, विदेशबाट मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि जुन तपाईँको फलदायीको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। आर्थिक जीवन उन्नति प्रगति दृष्टिकोणले तुला राशिमा मनन्य तपाईँको लागि मनमा धेरैभन्दा धेरै पैसा बचत गर्न सक्ने इच्छा प्रबल हुन सक्ने, यस्तो अवस्थामा पैसा बचत गरेर धनी हुन सकिने, मान सम्मान प्राप्ति हुन सक्ने, इच्छा शक्ति प्राप्ति हुन सक्ने, जागिर, पेसा, व्यापार, व्यवसाय बुधको प्रत्यक्ष रूपमा आगमन तपाईँले नयाँ नयाँ व्यापारहरू सुरु गर्न सक्ने, जसले तपाईँलाई धेरै नाफाहरू कमाउन सक्ने, फलस्वरूप तपाईँको नाफा, काम, कर्म सफल बन्न सक्ने। व्यक्तिगत जीवनको कुरा गर्दा पनि तपाईँको यस बारेमा परम्परिका सहयोगहरू, पार्टनर बिचमा सम्बन्ध सुखद रहनेछन् भने स्वास्थ्यको दृष्टिकोणले हेर्दा पनि बुध ग्रहको प्रत्यक्ष चरण स्वास्थ्य समस्याहरू तपाईँलाई खासै त्यति सताउने छैन र चिसो खोकी या शिकार बन्न सक्ने योगहरू अलि बढी देखिएका छन्। यसमा अलिकति तपाईँले स्वास्थ्यको केयर गर्नुहोला, राम्रो हुन्छ। शुक्र ग्रहको हवन गराउनुहोस्, लक्ष्मीको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्। भगवानको शरणमा जाँदा सबैको कल्याण हुन्छ। र अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिमै बुध ग्रह मार्गी भएका छन् तपाईँकै राशिमा। अब यहाँ हेर्ने हो भने वृश्चिक राशिलाई मार्गी अवस्थामा केही समस्या आउन सक्छ। तपाईँको अगाडिका योजनाहरू बनाउन तपाईँले आउनेवाला समयमा के गर्दै हुनुहुन्छ त्यसको योजना बनाउनुहोस्। पुस 2 गतेबाट अलिकति बुधले चाहिँ अलिकति नराम्रो प्रभाव पार्न सक्छ। किन भन्दाखेरि आउनेवाला जुन नीति नियम रिवाज आदि जति छन् तपाईँको विदेश, स्वदेश, कर्म, व्यापार, व्यवसाय, नोकरी, त्यसको उद्देश्यको साथ योजनाहरू बनाएर अगाडि बढ्नुहोस्, आत्तिएर हतारिएर नहिँड्नुहोस्। जागिर पेसा व्यापार व्यवसायमा सिधा गन्तव्य तपाईँको कार्यभारहरू बढाउन सक्छ, जसले तपाईँको जीवनका खुसी, असफलता या सफलता या प्रत्यक्ष रूपमा प्रभाव पार्ने युगहरू अलि बुधले बनाएको छ, नआत्तिनुहोला। जीवनमा केही खर्च अलिकति वृद्धि हुन सक्छन्। सल्लाह सुझाव अनुसार बुधको प्रगति यो समयमा वृश्चिक राशिका व्यक्तिहरूले कर्मचारीको कमी, व्यावसायिक साझेदारी सहयोगहरू कमी, केही ठुलो नोक्सानहरू बेर्नुपर्ने हुनसक्छ। व्यक्तिगत जीवनको कुरा गर्दा यस अवधिमा तपाईँको लागि केही पार्टनर बिचमा वाद विवाद मतभेद हुन सक्छ, जसका कारणले अर्कामा विश्वासको कमीको सम्भावना अलिकति बढी छ। र स्वास्थ्यको बारेमा कुरा गर्दा वृश्चिक राशिमा रहेका व्यक्तिहरूले खुट्टाको दुखाइ, कठोरता, अलिकति समस्याको सामना पनि गर्नुपर्ने स्थिति हुनसक्छ। र यसमा तपाईँले चन्द्र ग्रहको सोमबारका दिनमा हवन गराइदिनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, तपाईँको 12औं भावमा प्रत्यक्ष रूपमा वक्री हुन गएका छन्। धनु राशिका व्यक्तिलाई यसबाहेक तपाईँको केही असफलताको सामना पक्कै पनि बुधले गराउँछ पुस 2 गतेबाट, बुध ग्रहले मात्रै है। फेरि तपाईँले गुरु एक थोक भन्नुहुन्छ, फेरि अर्को थोक भन्नुहुन्छ, ग्रहको मैले लिएर उपस्थित भएको छु। यसमा प्रत्यक्ष रूपमा तपाईँको यो गोचर कार्यस्थलमा तपाईँको बोझ अलिकति बढ्ने, यति मात्र नभई तपाईँको जीवनमा केही प्रयासहरू सफल पनि हुन सक्ने देखिन्छन्। आर्थिक जीवनमा पैसा कमाउने अलिकति असफल हुन सक्ने देखिन्छ। कुनै न कुनै लाभहरू पाए पनि आर्थिक क्षमताको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। धनु राशिका व्यापार व्यवसायमा बुधको प्रत्यक्ष रूपमा केही नोक्सानहरू पनि बेर्नुपर्ने हुनसक्छ, चिन्तित देखिनुहुनेछ। जीवनमा केही लाई हेर्ने हो भने सम्बन्ध विश्वासको कमी, दुई बिचमा अलिकति समस्याको कमी, यी विभिन्न हिसाब किताबले स्वास्थ्यमा खुट्टा दुख्ने समस्याहरू हुन सक्ने योगहरू छन्। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिनु होला, योग्य गराइदिनु होला, यसले राम्रो प्रतिफल दिन सक्छ। अब मकर राशिको बारेमा जाँदैछु म। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि छष्टौँ र नवौँ स्वामी भएर अब 11औँ घर आयभावमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन् बुध ग्रह। बुध ग्रह मार्गी हुँदै गर्दा पुस 2 गतेबाट तपाईँको लागि सफलताको रूप लिएर आएको छ। शुद्धिका भाग्यका ढोकाहरू खोलिएका छन्। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति, पदोन्नतिको सम्भावना, नयाँ नयाँ कामका अवसरहरू प्राप्ति हुने, रुचि बढेर जाने, शिक्षा दीक्षामा रुचि बढ्ने, कला सङ्गीत क्षेत्रहरूमा रुचि बढ्ने, व्यापार व्यवसायमा प्रशस्त रूपमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, पैसा बचतका लागि नयाँ नयाँ अवसरहरू प्राप्ति हुने, कारोबार व्यापार व्यवसाय नीति नियम लाभहरू, प्रगति उन्नति, नयाँ नयाँ रणनीतिहरू, तपाईँका काम सफलहरूका योगहरू बनेका छन्। व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा बुधको प्रत्यक्ष रूपमा यो समय तपाईँका लागि सुचारू रूपमा अगाडि बढिने योगहरू छन्, किनभने तपाईँको पार्टनर बिचमा राम्रो मेलमिलाप हुनेछ। यस्तो अवस्थामा दुवैको सम्बन्ध मजबुत हुनेछ र तपाईँलाई कुनै पनि अप्ठ्यारो परिस्थितिहरू देखिँदैन। स्वास्थ्यलाई हेर्ने हो भने यस अवधिमा सानातिना स्वास्थ्य समस्या जस्तै रुगाखोकी आदिको सामना गर्नुपर्ने हुनसक्छ। यसबाहेक तपाईँले ठुलो समस्याको सामना चाहिँ खासै गर्नु पर्दैन। शनिबारको दिनमा शनि ग्रहको पूजा हवन गराइदिनु होला। यसले तपाईँलाई अति राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुने योगहरू विशेष रूपमा देखेका छन्। भाग्यको साथ प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। कुनै पनि अवरोधहरू र सङ्कटहरू खासै देखिँदैनन् र तपाईँको भाग्य चम्कन्छ। ओम शं शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका व्यक्तिलाई पाँचौँ र आठौँ घरको शासक भएर दशौँ घरमा बुध ग्रह मार्गी हुँदैछन् वृश्चिक राशिमा, जलतत्व राशिमा। जागिर, पेसा, व्यापार, व्यवसाय यस्तो अवस्थामा तपाईँले सम्पूर्ण ध्यान काममा केन्द्रित हुनुपर्ने अवस्था र आफ्नो ज्ञान र बुद्धिको इच्छुक हुनेछ र तपाईँले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था देखिएको छ। त पक्कै पनि तपाईँलाई सफलता र सकारात्मक परिणामहरू बुध ग्रहले बोकेर आउनुभएको छ। करियरको बारेमा कार्यस्थलमा सकारात्मक परिणाम, फलस्वरूप सफलता पाउनुहुनेछ। आर्थिक जीवन राम्रै, आम्दानीहरू साथसाथै बचत गर्नमा पनि सकिने। यस अवधिमा तपाईँको भाग्यले हरेक पाइलामा साथ दिनेछ। जुन व्यापार व्यवसाय सट्टापट्टा अधिकतम नाफाहरू तपाईँलाई पाउनुहुनेछ र व्यापार व्यवसायमा चमक हुनेछ। बुध ग्रहको आगमनले समयमा तपाईँका यस समयमा तपाईँको सम्बन्ध खुसीले भरिनेछ, जुन तपाईँको आनन्दित देख्न पाउनुहुनेछ। कुनै पनि चिजको कमी छैन। स्वास्थ्य जीवन राम्रो रहनेछ। तपाईँभित्र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको आनन्दमयको प्राप्ति हुनेछ। यसले ओम नमः शिवाय मन्त्र जप गर्नुहोला, पक्कै पनि भाग्य उदय हुनेछ। मीन राशि लिएको छु मैले। मीन राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको बुध चौथो र सातौँ स्वामी भएर नवौँ घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन्। मार्गी हुँदा नवौँ घरमा भाग्यको पक्षमा नहुन सक्छ है, तपाईँहरूलाई अलिकति सोचे जस्तो नहुन सक्छ। केही अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। थप तपाईँको आरामको कमी हुन सक्छ। तपाईँलाई यात्राका क्रममा समस्याहरू सामना गर्नुपर्ने हुन्छ। आफ्नो करियरको बारेमा कुरा गर्दा कार्यस्थल, सहकर्मी, गलतफहमी या त्यस्तो अवस्था केही तपाईँको नाम कलङ्कित पनि हुनसक्छ। आर्थिक जीवन भाग्यले साथ नदिने सम्भावना हुनसक्छ, जसका कारणले आर्जनको बाटोमा समस्या आउन सक्छ। व्यापार व्यवसाय केही घाटाको रूपहरू बेर्नुपर्ने हुनसक्छ, जुन तपाईँले सोचेको पनि नहुन सक्छ। जीवनको बारेमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने, पार्टनर बिचमा अहङ्कार समस्याहरू बढ्न सक्छन् र उनीहरू बिचमा सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र प्रत्यक्ष रूपमा बुबाको स्वास्थ्यलाई केही पैसा खर्च हुने, त्यसले तपाईँको अङ्काहार अलिकति ख्याल गर्नुपर्नेछ। दैनिक रूपमा ओम गुरवे नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। यसले मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गरिदिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउनेछ। यसमा कुनै पनि समस्याहरू नआउलान् र तपाईँको भाग्य पनि उदय होला भन्ने कुराहरू विशेष रूपमा देखाइदिएको छ ग्रहले। र निरन्तर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा पक्कै पनि पाउनुहुनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि पुनः उपस्थित हजुरहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यहाँहरूको छोराछोरी, नाति पनाति, देश विदेशमा दुःख सुख, बाधा अवरोध, विवादित विषयहरू, रोग ऋण जति पनि शत्रुबाट या पीडित हुनुहुन्छ, सबैको घर परिवारमा सबै छोरा नाति पनातिहरूमा प्रगति र उन्नति होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। र सबैभन्दा पहिला त कुल र पितृहरू यदि तपाईँका दाहिने भएर तपाईँलाई आशीर्वाद प्रदान गर्छन्, खुसी छन् भने तपाईँको घरमा कुनै पनि समस्या सङ्कटहरू आउँदैन। हामी विशेष गरेर कुल र पितृहरूको विशेष गरेर प्रार्थना गरौँ र कुल पितृहरूले हजुरहरूलाई आशीर्वाद प्रदान गरून्। र म पूजनीय गुरुजन भगवान स्वरूप बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू र राम्रो कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्ने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। र विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको कृपा, माया, आशीर्वाद अत्यन्त छ मलाई, फेरि पनि यसै गरी प्राप्त होस्। र आज मैले पुस 12 गतेबाट शुक्र ग्रह मकर राशिलाई छोडेर, दशौं भावलाई छोडेर आय भावमा प्रवेश गर्दै हुनुहुन्छ 2081 साल। मैले सबै तपाईँको यो पुस महिनामा कुन कुन ग्रहले राशि परिवर्तन गरेका छन्, पुस महिनाको राशिफल, सूर्यको बारेमा, मङ्गलको बारेमा, बुधको बारेमा, शुक्र ग्रहको बारेमा यो राशिफल लिएर उपस्थित भएको छु। र पुस महिनाको राशिफल पनि भएको छ र विभिन्न ग्रहको बारेमा पुस महिनामा कुन कुन ग्रहले कस्तो फल दिँदैछ त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु भने अन्तमा पुस 12 गतेबाट फेरि शुक्र ग्रह तपाईँको लागि पुरा पुस महिनाभरि तपाईँको आय भावमा कुम्भ राशिमा रहनेछन्। शुक्र ग्रह तपाईँको वृष राशि तुला राशिका मालिक हुन्। शुक्र ग्रह एक गुरुकारक ग्रह हुन्, दैत्य गुरु पनि हुन्, देवीका भक्त पनि हुन्, शिवका भक्त पनि हुन् र विष्णु भगवानसँग अलिकति शत्रुता छ। र शुक्र लग्जरी लाइफ, लक्ष्मीका कारक, अनेक प्रकारका सुख सुविधाका कारक पनि हुन्, विद्या बुद्धिका कारक पनि हुन्। र शुक्र जसको कुण्डलीमा उच्च हुन्छन्, राम्रो अवस्थामा छन्, डिग्री वाइज छन् भने त्यो व्यक्तिले लग्जरी लाइफको प्राप्ति गर्छ। शुक्र मीन राशिमा उच्च हुने गर्दछन्। र आज मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। 12वटा राशिको भविष्यवाणी पुस 12 गतेबाट शुक्रले तपाईँलाई कस्तो फल दिँदैछन् यसका बारेमा चर्चा गरौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। तपाईँले यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, यन्त्र मन्त्र तन्त्र या कुनै पनि समस्या भएमा हामीलाई स्क्रिनमा देखाइएको नम्बर या 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार शुक्रलाई प्रेमको कारक पनि मानिन्छ र यही 2081 साल पुस महिनाको 12 गतेबाट रातिको 11 बजेर 28 मिनटमा कुम्भ राशिमा प्रवेश गर्नेछन् बुध ग्रहले र 12वटा राशिलाई केही न केही साइड इफेक्टहरू र केही नराम्रो प्रभावहरू पराउन सक्छन्। र शुक्र एक सौन्दर्य ग्रह हुन्, सबैभन्दा चम्किलो ग्रह हुन्। प्रेम, विवाह, सौन्दर्य, विलासिता, cosmetic, IT, engineer, doctor, science र शुक्रलाई देवी लक्ष्मीको स्वरूप पनि मानियो। र त्यसै साथमा भगवानको आधा भाग यसले दैनिक जीवनमा उत्कृष्ट कल्पना, खर्चलाई नियन्त्रण। तपाईँको ज्योतिष शास्त्रमा शुक्रलाई स्त्री कारक ग्रह पनि मानिन्छ। शुक्रले सङ्गीत र कलालाई पनि हेर्ने गर्छन्। चित्र, गायन, विभिन्न कारणका कारक ग्रह पनि हुन्। र यसै कारणले गर्दा अब कुम्भ राशिमा शुक्रको प्रवेश हुँदै गर्दा यसले चाहिँ जीवनमा, सामाजिक जीवनमा लाभ, उन्नति, प्रगति, समाज योगदान, क्षमता, आर्थिक अवस्था राम्रो, इच्छा र मनोकामनाहरू पूर्ण, वायु तत्व एवं स्त्री पुरुष चिन्ह र अर्को कुरा चाहिँ शनिदेवको घरमा रहेका छन् र शनि र शुक्रको मित्रता पनि छ। र सामाजिक जमघाट, भेटघाट आदि सबै क्षेत्रमा केही न केही राम्रो र केही नराम्रो कुनै व्यक्तिलाई हुन सक्छ। अब समग्रमा हामी कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियो जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। मेष राशि। मेष राशिको पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि पुस 12 गतेबाट आर्थिक जीवन आय भावमा शुक्रको गोचर छ। धन सम्पत्ति करोडौँ अरबौँ रुपियाँ तपाईँलाई फेरि शुक्र ग्रहले प्रदान गरेका छन्। कति पैसा उठाउने, देशबाट, विदेशबाट, विभिन्न कम्पनीहरूबाट, विभिन्न मार्गबाट धन सम्पत्ति कमाउने मार्ग प्रदान गरेका छन्। पैसाको कमी कहीँ पनि रहने छैन। र तपाईँको लागि निरन्तर दोस्रो कुण्डलीको दोस्रो घरलाई धन सम्पत्ति, वित्त, वाणी र सातौँ घर जीवनको साथीको र यस कारणले शुक्र आयभावमा प्रवेश गर्दै गर्दा विलासिताको ग्रह शुक्र आर्थिक लाभका लागि यो समय उत्तम बनेको छ मेष राशिलाई। यो अवस्थामा तपाईँको शुक्रको गोचरले व्यक्तिगत जीवनमा सुफल प्राप्ति हुने, किन यसले दुवै धन गृहसँग सम्बन्धित तपाईँको लागि स्थापित गरिदिनेछ। अरबौँ करोडौँ रुपियाँको बचत, सेभिङ, इन्कम स्रोतहरू, साधनहरू बढाइदिनेछन् र 11औँ घरमा मित्र, सामाजिक जीवनको पनि अवस्था राम्रो रहनेछ। सबैको नजर तपाईँमाथि नै रहनेछ। साथीभाइ रमाइलो समय बितेको 11औँ घरमा भावमा विराजमान रहँदा यो शुक्रले तपाईँको पढाइ, प्रेम जीवन, सन्तान, पाँचौँ घरमा ग्रहण अवस्थामा रहनेछन्। प्रेम जीवनमा तपाईँको बलियो सम्बन्ध रहनेछ। बच्चाहरू जीवनमा खुसी, एकै समयमा रचनात्मक डिजाइनर क्षेत्रसँग सम्बन्धित विद्यार्थीहरूले प्रगतिको सन्दर्भमा अधिकतम लाभहरू लिन सकिने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन् र कुनै पनि बाधाहरू, अवरोधहरू छैन। भाग्य यति बेला पुसको 2 गतेबाट फेरि तपाईँलाई शुक्र ग्रहले चाहिँ अति राम्रो प्रतिफल दिँदैछ। जीवनसाथीको इच्छा पूर्ण गर्ने उपहारहरू केही दिन सकिने पनि देखाएको छ र तपाईँले महालक्ष्मी दुर्गा देवीको अझ आराधना गर्नुभयो भने त धनकै वर्षा हुनेछ। अब अर्को राशि मैले लिइसकेँ, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई दशौँ घरमा गोचर गर्दै गर्दा यो अवस्थामा व्यापार, व्यवसाय, लग्जरी लाइफ, घर, गाडी, जग्गा, जमिन, नयाँ घर किन्ने बेच्ने, नयाँ कार, बाइक, स्कुटर किन्ने जोड्ने तपाईँको लागि देखिएको छ। केही परिवर्तन हुन सक्छ, जीवनका केही कल्पनाहरू परिवर्तन हुन सक्छन्, सोच विचार परिवर्तन हुन सक्छन्। खानपिनसँग सम्बन्धित क्षेत्रमा भने अलिकति केयर गर्नुपर्ने, पेटसँग सम्बन्धित अलिकति करियरमा तपाईँको लागि भने प्रगति छ, जसको कारणले आमासँग या सन्तानसँगको वस्तुहरू सम्बन्धित उनीहरूको व्यापार व्यवसायमा फस्टाउँदै जानेछ। तपाईँको लागि यहाँ माल बनाउनेछ ग्रहले। व्यापार र व्यवसायमा जीवनमा धैर्यतासँग अगाडि र व्यवस्थापन तरिकाले अगाडि बढेमा वृष राशिका व्यक्तिलाई अति राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, जीवन अति राम्रो देखिएको छ। स्वास्थ्यको हिसाबले ख्याल गर्नुहोला। सन्तुष्टि जीवन, जीवनशैलीका लागि पौष्टिक आहार तपाईँको लागि विशेष गरेर देखिन्छ। दशौँ घरबाट चौथो घरमा शुक्रको प्रत्यक्ष रूपमा यसले चाहिँ तपाईँको कुनै वस्तु खरिद बिक्री अनुकूल समयको योगहरू पनि निर्माण गरिदिएको छ। भाग्यको साथ प्राप्ति हुन्छ। कार्यस्थलमा श्रीयन्त्र थापना गरेर अगाडि बढ्नुहोस्, नियमित रूपमा पूजा गर्नुहोस्, राम्रो हुन्छ। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पिताको घर, लामो दूरीको यात्रा, धर्मस्थान तपाईँको लागि तीर्थयात्रा, भाग्यको यात्रा हुँदैछ। विदेश जान चाहनुहुन्छ, विदेशमा गएर काम गर्न चाहनुहुन्छ, विदेशको प्रगति उन्नति फलस्वरूप तपाईँको जीवनमा शुक्रको गोचरले लामो दूरीको यात्रा, विदेश यात्रा, शिक्षाको सिलसिलामा अत्यन्तै शुभ फल प्राप्ति, भाग्यको फल प्राप्ति, विवाह आदिका योगहरू, मनोरञ्जन, सुख शान्ति समृद्धि शुक्रको गोचरले यस दिशामा तपाईँको कदम चाल्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो छ। आँटेका कार्य कर्महरू पूर्ण हुँदै जानेछन्, कुनै पनि चिजहरू अधुरा रहने छैनन्। तपाईँको पाइला पाइलामा पिता गुरुको साथ पाउनुहुनेछ। धार्मिक तीर्थयात्रामा शुभ रहेको छ। आध्यात्मिकतर्फ अगाडि बढ्दा राम्रो छ।
धर्मसँग सम्बन्ध जोडिएर परोपकार क्षेत्रमा गरेका कामले लाभ उन्नति प्रगति दिलाउनेछ। नवौँ घरमा शुक्र गोचरले तेस्रो घरमा पनि यसको दृष्टि छ। दाजुभाइ दिदीबहिनी व्यापार क्षेत्रसँग सम्बन्धित लाभ उन्नति प्रगति, ठुला दाजुभाइ दिदीबहिनीको सहयोगहरू, आत्मविश्वास, तपाईँको प्रत्येक क्षेत्रमा कौशल्यता प्रभावकारी रहने योगहरू विशेष रूपमा देखिएका छन्। यसमा तपाईँको भाग्य अति उदय भएर गएको छ र शुक्रबारको दिनमा लक्ष्मीको पूजा व्रत र यसो गर्नाले तपाईँको जीवनमा मान सम्मान इज्जत धन कुनै चिजको कमी रहने छैन भनेर देखिएको छ। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका पूजनीय बुवा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिलाई 11औं घरको स्वामी शुक्र तपाईँको लागि अब अष्टम भावमा गोचर गरेका छन्। यो दीर्घायु गोपनीयता भाव हो। यसले अलिकति कर्कट राशिलाई यो बेलामा मध्यम प्रकारको फलहरू, केही समस्या सङ्कटहरूको फल प्रदान गर्न सक्छ। अहिले अशुभ देखिएको छ। यो अवधिमा महिला दिदीबहिनीहरूलाई अलिकति स्वास्थ्यमा समस्याहरू, युटिआई, सङ्क्रमण, रोग, एलर्जी, छाला, गोप्य भागमा तपाईँको अलिकति नराम्रो प्रभावहरू, यसले अलिकति स्वास्थ्यमा नकारात्मक प्रभावहरू पार्नुका साथसाथै शारीरिक सरसफाइमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था विशेष गरेर देखिएको छ। त्यति नराम्रो प्रभावहरू पनि खासै छैन, फेरि पनि आत्तिनुपर्ने अवस्था छैन। एकपटक अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। 11औं घरमा शुक्रको यो गोचरले तपाईँको लागि 8औं घरमा छ, जसका कारणले केही न केही धनको मामिलामा पैसासँग सम्बन्धित कारोबार, आर्थिक कारोबार गर्दाखेरि विचार नगरिकन दिनु हुँदैन। लिखित र कानुनिक रूपमा गरेर अगाडि बढ्नुपर्छ। जुवा तास गतिविधिबाट टाढा रहनुहोला, सट्टापट्टामा टाढा रहनुहोला। जुवा तासमा त्यति राम्रो छैन। ट्रान्जिट तपाईँको लागि संयुक्त सम्पत्तिहरू, खर्चको योग, पार्टनर बिचमा मिलेर पैसा फलदायक हुन सक्ने योगहरू छन्। केही गोचरले सकारात्मक पक्षको कुरा गर्दा व्यक्तिगत जीवन, ससुरा पक्षको सम्बन्ध सुधार या खानपिन या केही बिचमा अलिकति तपाईँले विचार गर्नुपर्नेछ। आर्थिक समस्याहरू आउन सक्छन् भन्ने कुरा छ। दिनहुँ महिषासुर मर्दनी, दुर्गा कवच, दिव्य कवच आदि पाठ गर्नुहोला। अब सिंह राशि लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि 2081 साल पुस 12 गतेबाट शुक्र तपाईँको सातौं घरमा प्रवेश गर्नेछन्, जुन दोस्रो र तपाईँको शुक्र तेस्रो र दशौं घरको स्वामी भएर जीवनसाथी, साझेदारी, पार्टनर बिचमा सातौं घरमा गोचर गर्दा शुक्रको गोचरले तपाईँको यो घरमा तपाईँलाई प्रेम, विवाह, सन्तान, प्रेम, बुद्धि, विद्या यस्तो अवस्थामा अनेक प्रकारको अनुकूल रहने अवस्था देखिएको छ। व्यक्तिगत जीवनमा तपाईँको व्यावसायिक रूपमा अत्यन्त राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। नतिजा तपाईँको पक्षमा छ। लगानीकर्ताहरूका लागि राम्रो छ। सिंह राशिका व्यक्तिलाई अभावित हुने चाहनेहरू जो हुनुहुन्थ्यो विवाहितमा प्रमाणित हुनेछ। रिलेसन, विवाह, सन्तान, खुसीका योगहरू छन्। साथीभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त भेटघाट, व्यक्तिगत जीवन, माया, प्रेम, मायालुसँगको जीवन, तपाईँको जीवनमा खुसीका योगहरू, आकर्षितका योगहरू, अनेक प्रकारका साथ सहयोगहरू तपाईँले जीवनमा पाउनुहुनेछ। कुनै पनि बाधाहरू र अवरोधहरू खासै तपाईँको जीवनमा देखिँदैनन्। सुत्ने कोठामा क्रिस्टल वा गुलाबका कुनै बल्बहरू या क्रिस्टलहरू राख्नुभयो भने अझै राम्रो हुन्छ। वास्तविक जीवनमा सूर्यलाई जल चढाउने, सूर्यको पूजा गरिदिने, हनुमान चालिसा, दुर्गा दिव्य कवचहरू पाठहरू गर्दाखेरि राम्रो हुन्छ। ओम जुम सह मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। कन्या राशि लिएको छु। कन्या राशिलाई शुक्र ग्रह अब विशेष गरेर छठौँ स्थानमा गोचर गरिरहेका छन्। यसले चाहिँ तपाईँको भाग्य नवौँ घरको स्वामी पनि हुन्। यसले कुण्डलीको छठौँ स्थानमा शत्रु, स्वास्थ्य, प्रतिस्पर्धा, काका आदिलाई जनाउँछ र फलस्वरूप कन्या राशिलाई माता पिता गुरुसँग कुनै पनि प्रकारको विवाद या विवादमा नपर्न विशेष गरेर म सल्लाह दिन्छु, किनकि जोगिनुपर्ने अवस्था छ र कसैसँग आफूभन्दा ठुला व्यक्तिको सम्मान गर्नु र खानेकुरा नराम्रो चिजबाट सेवन गर्नबाट जोगिनुपर्छ। यस्तो अवस्थामा स्वास्थ्यमा अनेक प्रकारका नकारात्मक स्वास्थ्य, अनेक प्रकारका भाइरस, अनेक प्रकारको समस्याहरू आउन सक्छ। ब्याङ्क ब्यालेन्स राम्रै रहनेछ। वैवाहिक जीवन सम्बन्धका कारणमा थोरै दरार आउन सक्ने योगहरू छन्। कन्या राशिलाई अलिकति शुक्रले अलिकति धमिलो बनाउन सक्छ। जीवनमा अलिकति उतार चढाव बाधाहरू आउन सक्छन्, त्यो कारणले जोगिनु पर्यो। दिनहुँ दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराइदिन सके या माता दुर्गाको कवच, हनुमान कवच पाठ गर्नुभयो भने राम्रो हुन्छ। श्रम दान गरे पनि राम्रो हुन्छ। तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि तुला राशिका व्यक्तिहरूलाई अब शुक्र ग्रह जो छन् पञ्चम भावमा विद्या, बुद्धि, पुण्य भावमा गएर गोचर गरेका छन्, सन्तान पनि हो। यसमा तपाईँको गोचर गर्दै गर्दा शुक्रको गोचरले विशेष गरेर तपाईँको घरसँग सम्बन्धित शिक्षा, रोमान्स, सम्बन्ध, सन्तान आदि अवधिमा विभिन्न डिजाइन, कला, रचनात्मक कवितासँग सम्बन्धित विद्यार्थीहरूका लागि दिमागमा नयाँ नयाँ विचारहरूको उत्पन्न हुनेछ र तपाईँ सफल व्यक्ति अगाडि बढ्न सक्ने योगहरू तुला राशिलाई देखिएका छन्। धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, प्रेम जीवनको बारेमा कुरा गर्ने भयो भने शुक्रको गोचर तपाईँको सम्बन्धमा बलियो छ र प्रेम विवाह गर्न चाहनेहरू वैवाहिक जीवन संसारमा लुकाएका सबै चिजहरूलाई कायम राख्न सक्ने, लामो समयदेखि पारिवारिक जीवनको बारेमा सोच्दै हुनुहुन्थ्यो भने शुभ समाचार तपाईँले पाउन सक्नुहुन्छ। यसमा कुनै पनि बाधा छैन। शुक्र ग्रहको गोचरले अवधि गर्भधारणमा पनि सम्भावना उच्च छ दिदीबहिनीहरूका लागि। र आठौँ घरको स्वामी तपाईँको पाँचौँ घरमा रहँदा गर्भवती महिलाले भने आफ्नो बच्चाको विशेष हेरचाह चाहिँ गर्नुपर्छ। शुभ ग्रहबाट शुभ फल प्राप्ति, शुक्रबाट तपाईँले दाहिने हातमा औँठी धारण गर्न सक्नुहुन्छ, ओपल हिरा आदि लगाएर निश्चित रूपमा तपाईँको लागि राम्रो छ। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिहरूलाई शुक्र सातौँ र बाह्रौँ घरको स्वामी शासक भएर चौथो घरमा गोचर गर्दै गर्दा कुण्डलीको चौथो घरले सवारी साधन, आमाको सम्पत्ति, अवस्था, कुम्भ राशिमा शुक्रको गोचर तपाईँको लागि धेरै शुभ हुने योगहरू छन्। खुसी, सुख, शान्ति, समृद्धि, आफन्त, भेटघाट, शुक्रको परागमन, नयाँ कार र तपाईँको जीवनमा खुसी, विदेशबाट तपाईँले अन्य व्यक्तिलाई भेट्ने, आफन्त जीवनमा सबै कामहरू सफल हुने, घरको वातावरण प्रसन्नता, मन खुसी आदि भरिपूर्णता, सम्बन्ध, माता पिता, धन धान्य, समय विराजमान रहँदाखेरि तपाईँको लगभग सेवा भावले पनि उत्कृष्ट देखिएका छन् र तपाईँको कुनै पनि समस्याहरू देखिँदैन। यस अवधिमा तपाईँको साझेदारी काममा पनि राम्रो देखिएको छ र भाग्यले ढोका खोल्नेछ। शुक्रबारको दिनमा सेतो फुलहरू रोपेर हेरचाह गर्नु र विशेष गरेर महालक्ष्मी श्री शुक्रदेवको पूजा आराधना गरेमा पनि ओम सुम शुक्राय नमः मन्त्रको जप गरेमा पनि वृश्चिक राशिलाई राम्रो फलको प्राप्ति हुन्छ। अब मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि तेस्रो घरमा गोचर हुँदै गर्दा तपाईँको लागि दाजुभाइ दिदीबहिनी यसै गरी कुनै पनि क्षेत्रलाई कुम्भ राशिमा गोचर गरेका शुक्र ग्रहले धनु राशिका व्यक्तिलाई विभिन्न क्षेत्रबाट केही रचनात्मक शक्तिहरू बढ्ने र उपन्यास, कवि, पत्र पत्रिका, मिडिया, लेखन, रचनात्मक तरिकाले अगाडि बढ्न सक्ने। यस बारेमा विभिन्न मतभेद नहोस्, आफूलाई भेट्ने समस्याहरू समाधान गर्न सकिने, राशिफल अनुसार कुनै कसैसँग विवाद झगडा नपर्नु र विवादित विषयबाट काम नगर्नु, कुनै कानुन विरुद्ध गएर काम नगर्नु र कुनै न कुनै तेस्रो घरबाट नवौँ घरमा दृष्टि रहेका कारणले तपाईँले हरेक पाइलामा बुबा र गुरुको साथ लिएर अगाडि बढ्दाखेरि तीर्थयात्रामा अलिकति पैसा खर्च गर्ने र शुक्रको यो गोचरले धार्मिक कार्यमा रुचि बढाएर परोपकार जस्ता शुभ कर्म कार्यहरू र देश विदेशको यात्राको योगहरूको निर्माण गरिदिएको छ। भाग्य उदय हुनेछ। दाजुभाइ दिदीबहिनीलाई केही उपहारहरू भेट गर्दा र महादुर्गा यसै गरी कवचको पाठ गर्नुभयो भने झनै राम्रो हुन्छ। मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँको लागि यो समयमा शुक्रको गोचरले गायक, प्रेरणा, वक्तक, स्टेज कला र तपाईँका प्रकाशमानमा ब्याङ्क ब्यालेन्सहरू बढाइदिने, मिठो बोली, विनम्रता, बल, आवाजमा सुधार हुने, छिमेकी आफन्तजनहरूसँगको सम्बन्धमा अति राम्रो भएर जाने, शुक्र महाराज ग्रहको धनले विशेष गरेर परिपूर्णता हुने, कुम्भ राशिमा प्रवेश गरेको ग्रहले तपाईँलाई दोस्रो घरमा रहँदाखेरि आम्दानीका स्रोतहरू वृद्धि हुने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, आर्थिक समस्याबाट गुज्रिरहेको त्यस विद्यार्थीहरूले राम्रै प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने। दोस्रो घरमा शुक्र आठौँ घरमा पनि छन्। यसले केही दृष्टि रहेको छ जसले ससुराल पक्षबाट केही सुधार आउँछ, तर केही घाँटीको समस्या र युटिआई गोप्य पार्टमा केही समस्याहरू निम्ताउन सक्ने, स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। शुक्र ग्रहको दैनिक रूपमा मन्त्र जप गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि नवौँ घरको स्वामी तपाईँको ओरहै पहिलो घरमा ट्रान्जिट हुँदा यस्तो अवस्थामा कुम्भ राशिको गोचरले तपाईँको का लागि उत्कृष्ट नतिजा, खुलेर जीवन नतिजा, मूल निवासीहरू जीवनमा अनेक प्रकारका पाठहरू, शुक्र ग्रहको हरै घरमा राखिएको सबै ध्यान केन्द्रित तपाईँलाई सुन्दर आकर्षण व्यक्ति बनाउने समाधिमा कुम्भ राशिका व्यक्तिहरूलाई महिलासँग सम्बन्धित प्रेममा दयामा वृद्धि हुन सकिने, हरेक कामहरू सफल भएर जान सक्ने योगहरू देखिएका छन्। कुम्भ राशिलाई शुक्र प्रवेश गर्दै गर्दा नयाँ घर खरिद गर्ने, पैसा लगानी गर्ने, नयाँ नयाँ कामहरू गर्ने, लाभको दृष्टिकोणबाट अत्यन्त शुभ छ। आफ्नै घर बनाउन सकिन्छ, धनको आकर्षित हुनेछ। हरेक पाइला पाइलामा आमा बुबाको साथ पाउनुहुनेछ। आमा बुबाबाट टाढा बस्नु हुन्छ भने त तिनीहरूलाई भेट्न आउन सक्छन्। राम्रो परिणाम, उन्नति, प्रगति, विवादमा नपर्नुहोला। र सातौँ घरमा शुक्रले तपाईँलाई उन्नति, प्रगति, प्रेम, दाम्पत्य जीवनमा पूर्णता, बल प्रदान गर्ने, वैवाहिक जीवनमा पनि आनन्द खुसीका योगहरू देखिएका छन्। र तपाईँले चाहिँ आफ्नो व्यक्तिगत जीवन, दैनिक जीवनमा अन्तरको प्रयोग गर्नुहोला र शुक्र महालक्ष्मीको पूजा आराधना गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशि भएका व्यक्तिहरूलाई शुक्र मीन राशिमा उच्च पनि हुने गर्दछन्, तर यति बेलाको समयमा शुक्र तेस्रो घर र आठौँ घरको स्वामी भएर तपाईँको बाह्रौँ घर वैदेशिक भूमिमा बाह्रौँ घरमा गोचर गरेका छन्। यसले केही लाभदायक विदेशबाट विदेशको यात्रा, बृहस्पतिसँग शत्रुता छ भने यस्तो अवस्थामा यसले चाहिँ अलिकति समस्या बढाउन सक्छ। जीवनको सुखको शुक्रको यो प्रभावले कुण्डलीमा शुक्रको स्थिति निर्वाह बाह्रौँ घरमा शुक्रको गोचरले तपाईँलाई स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यकै समस्या अचानक तपाईँलाई सताउन सक्छ। आर्थिक जीवनमा केही असर गर्न सक्छ। अधिकांश पैसा उपचार खर्चमा खर्च हुनेछ। साथै तपाईँको केही हानिको प्रतिनिधि केही विभिन्न निवासीहरूले जीवनशैली सुधार गर्ने, पैसासँग सम्बन्धित मनोरञ्जन, विलासिता तथा पैसा खर्च गर्नबाट जोगिनुपर्छ। साथै आर्थिक जीवनमा एक बजेट तपाईँको लागि अनावश्यक खर्चबाट बच्ने, निश्चित रूपमा तपाईँको लागि आपतकालीन पैसा बचत गर्न शुक्रले तपाईँलाई अलिकति विशेष ध्यान दिएको छ। र बाह्रौँ घरमा प्रवेश गर्दै गर्दा नतिजा रूपमा मीन राशिका व्यक्तिलाई केही राम्रो चरित्र कायम राख्नुपर्नेछ। विभिन्न कुनै प्रकारको कुराकानीमा विवादमा फस्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि जोगिनु पर्नेछ। नारीको सम्मान गर्नुपर्छ। ओम सुम शुक्राय नमः, महालक्ष्मीको पूजा, दुर्गा पूजा, दुर्गा आराधना आदि गर्नुभयो भने केही न केही राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउँछ। हतारिएर आत्तिएर कुनै पनि निर्णयहरू तपाईँले लिनु तपाईँको लागि घातक हुन सक्छ। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू जति पनि भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट सेयर गरेर अगाडि बढिदिनु होला। पक्कै पनि तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि छाउने नै छ। राधेश्याम भन्दै भन्दै, हर हर महादेव भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। सबैको जय होस्, उन्नति होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।